क्रिकेट त मेरो ब्लडमै हो हेर्नुहोस्, मैले क्रिकेट कहिले पनि छोड्न सक्दिनँ। अब Nepal cricket up and down थियो, त्यतिखेर पनि आफूले क्रिकेटलाई सम्हालेको छु। सुदूरपश्चिम भनेको एकदमै विकट ठाउँ जहाँ केही पनि छैन त्यहाँनिर। त्यसमा पनि हामी अब भनौँ फ्यामिलीमा अलि तलै नै थियौँ होइन, तर बुवाले एउटा आफ्नो छोरालाई पढाउनको लागि स्पेसली उहाँले चाहिँ मुम्बईमा जब गर्नुभएको थियो। यो लाइफमा जगत गुरु कसैले त्यत्तिकै गुरु भएको होइन, टिपेर कसैले ल्याएर यसो राखेको होइन। मेरो फ्यामिलीमा मेरो वाइफ, मेरो आमा, मेरो बहिनीहरूले मेरो बच्चाहरूलाई हुर्काएको छ, मैले त हुर्काएकै छैन बच्चाहरूलाई। आफूले खालि त्यो क्रिकेट मात्रै हेरेँ कि किट ब्याग, आफ्नो लुगाहरू त्यो स्कुलमै राखेको हुन्छु मैले, घरमा कहिले पनि ल्याएन मैले। त्यो पर्मिसन थिएन, नाइ खेल्नु पर्दैन, पढाइ गर्नुपर्छ भन्ने कुरा। मेरो दाइले चाहिँ सोध्नुभयो मलाई, तेरो तलब कति छ भन् त मलाई। उतिखेर मेरो ख्यालले 1200 कि 1500को बिचमा थियो 51मा। अनि मैले भने 1500 जति होला मैले। अनि दाइले भने म 3000 रुपियाँ दिन्छु, घरमा गएर बस भनेको थियो। नेपाली फ्रेन्डको त धेरै मैले भन्छु, उहाँलाई thanks भन्छु सबैलाई कि अलवेज नेपालको जुनै कुनामा पनि उहाँहरूले आएर सपोर्ट गर्नुहुन्छ। यो आफूलाई भोगेको कुरा हो। यो टिम जहाँ जान्छ नेपाली दर्शकले अहिले फ्ल्याग एउटा भए पनि त्यो फ्ल्याग लिएर आएर नेपालीलाई सपोर्ट गर्छ, नेपाली टिमलाई। त्यो उहाँहरूको पनि योगदान छ नि त यो अहिलेसम्म आउनको लागि त। यहाँ च्यालेन्ज त अलवेज च्यालेन्जै हुन्छ होइन। अब सबै पहिला फर्स्ट एनपिएलमा भनौँ नेपाल प्रिमियर लिगमा जुन चाहिँ क्रिकेट एसोसिएसनले गरायो, मैले अलवेज भन्छु thanks, किन वर्ल्डमा एनपिएलको चाहिँ चर्चा छ, नेपाली क्रिकेटको चर्चा छ। त्यस कन्ट्रीले गरेको छैन त्यो काम हामीले गरेको छौँ नेपाल क्रिकेट एसोसिएसनले। पारस खड्काको मलाई मनपर्ने उसको लिडरसिप, टिमभित्र क्याप्टनसिप भन्नुहुन्छ, लिडर्सको चाहिँ कमान्ड होइन, त्यो आज देखेको पनि तपाईँहरूले होइन। गेम पिरियड्समा के गर्दैछ त्यो त त्यो म्यानेजमेन्टले हेर्ने कुरा। अब उसको प्राइभेट लाइफ छ, प्राइभेट लाइफमा कसले के गर्छ भन्ने चाहिँ त्यो प्लेयरलाई थाहा हुनु पऱ्यो कि मैले के गर्दैछु भन्ने कुराहरू। त्यो टिमको कोच, टिमको म्यानेजमेन्ट त उसको पछाडि आफ्टर टुर्नामेन्ट्स त कोही पनि हुँदैन नि त। 25 रुपियाँमा खेलेको हो होइन केटाहरूले त, त्योभन्दा अगाडि त हामीले त 7, 8, 10 रुपियाँमा पनि खेलेको छौँ नि त। एउटा ब्याच सिद्धेपछि अर्को ब्याच आयो। फर्स्ट ब्याच 1996को थियो, जहाँ उत्तम कर्माचार्य क्याप्टन, एलबी छेत्रीले 98मा क्याप्टनसिप गर्नुभयो, राजु खड्का छ, पवनले गर्यो, लोनीले गर्यो, विनोद दासले केही वर्ष गर्यो, त्यसपछि पारस खड्काले, पारस खड्कापछि ज्ञानेन्द्र मल्लले, ज्ञानेन्द्र मल्लपछि चाहिँ सन्दीप लामिछाने, नाउ अहिले चाहिँ हजुरको रोहित पौडेलले गरिरहेको छ। सो जर्नी त लामो छ नि त क्रिकेटको त यहाँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली क्रिकेटको एउटा सदाबहार नाम जसले नेपाली क्रिकेटलाई एक दिवसीय मान्यता दिलाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, त्योभन्दा पनि त्यहाँसम्म आइपुग्नका लागि पनि उहाँको विशेष योगदान छ। प्रशिक्षकको रूपमा उहाँ हुनुहुन्छ जगत टमाटा। आज हामी देश संसार चौतारीमा उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
गुरु, सुरु त अब धेरै कुराहरू छन्, तर एक दिवसीय मान्यतासम्म नेपाल आइपुग्दाखेरि तपाईँले आफ्नो तर्फबाट खेलेको भूमिकाहरू अलिकति प्रश्न पारिदिनु।
यो क्रिकेट सर्वप्रथम त म धन्यवाद भन्छु हजुरहरूले यहाँ चाहिँ देश सञ्चारमा बोलाएर केही कुरा राख्ने मौका दिनुभयो। सर्वप्रथम त हामी सबैलाई हामीले जुन चाहिँ वर्ल्ड कप क्वालिफाई गरेको छु वर्ल्ड कपमा, त्यसको लागि हामी सम्पूर्ण देशप्रेमीहरूलाई मेरो व्यक्तिगत तर्फबाट तर सम्पूर्णलाई मेरो शुभकामना पनि छ, आगामी दिनको लागि बधाई पनि छ। अनि स्पेसली हाम्रो खेलाडीहरूलाई धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। क्रिकेट भनौँ न, अब मेरो क्यारियरको कुरा गर्दाखेरि मैले 2039 सालमा नेपालमा चाहिँ इन्डियामै थिएँ बुवा जब गर्दाखेरि। घर चाहिँ अब नर्मली अछाम हो खास होइन, अब तपाईँलाई थाहा होला सुदूरपश्चिमको एकदम विकट, जहाँ कि त्यतिखेर म मेरो अहिले पनि रिमेम्बर छु कि 4 वर्षको थियो होला मलाई आमाले लिएर जाँदाखेरि बाटोघाटो केही पनि थिएन क्या त्यहाँ, अहिले पनि त्यति प्रपरली छैन। सो त्यहाँबाट चाहिँ जर्नी चाहिँ स्टार्ट, मेरो आफूलाई मुम्बई पढायो होइन, त्यहाँ खेलेँ। त्यसपछि 39 सालमा नेपालमा आएँ अनि आफ्नो धनगढी हामी तबसम्म चाहिँ हामी चाहिँ तल आइसकेका थियौँ। त्यतिखेर मलबार भन्थ्यौँ त्यसलाई, त्यो नारायणपुर मेरो घर हो खास अहिले चाहिँ। त्यो नागरिकता बनाउने सम्बन्धमा मैले धेरै कुरो मेरो इन्टरभ्यूमा भनेको छु। नागरिकता बनाउनु म त्यहाँ जाँदाखेरि त्यहाँ टुर्नामेन्ट्स चालु थियो, म त्यो सेलेक्सन चालु थियो I think. अनि त्यहाँ चाहिँ मोहनबहादुर शाहजी हुनुहुन्थ्यो एउटा, आज सभापति हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको। अनि उहाँले चाहिँ म 1 घन्टा जति हेरेँ होला त्यो गेम इम्बेर। अनि उहाँले आएर सोध्नुभएको थियो मलाई, क्रिकेट खेल्छौ तिमी भन्दाखेरि मैले खेल्छु भने, अनि के गर्छु भने मैले अलराउन्डर भनेर खेलायो, म सेलेक्सन भएँ।
ल तिमी चाहिँ अब नेसनलको लागि सेलेक्सन हुनुभयो। I am very surprise. म एकैचोटि कसरी नेसनल खेल्नुको लागि सरप्राइज भएँ म। अब यत्रो अब आफू खेलेको मुम्बईमा भने चाहिँ अब स्कुल लेभल खेल्छु, त्यसपछि माथि माथि जाने चिज हो। अनि अलिक सरप्राइज भयो नि मैले काकालाई भने कि यस्तो यस्तो छ। अब मेरो धनगढीबाट त्यो जान बाटोघाटो पनि थियो, इन्डियाको रुट जानु पर्थ्यो हामीले। यसो म नारायणपुर बस्थेँ भने चाहिँ बर्डर पर्छ, त्यहाँबाट नियर अबाउट 7 किलोमिटर, 7 किलोमिटर स्टेसन तिकुनिया भन्ने छ, त्यो पाउँछ 7 किलोमिटर, 14 किलोमिटर हिँडेर गएको थिएँ त्यतिखेर। अनि त्यो ट्रेनबाट हामी तिकुनियाबाट राति चाहिँ I think 9:30 बजे ट्रेन आउँछ, त्यो जान्छ तपाईँको मैलानी। त्यो मैलानीको ट्रेनमा चढेर दुधुवा भन्ने ठाउँ थियो, स्टेसन थियो त्यहाँ, त्यहाँ बसेर रातभरि बस्यौँ। I think 3 घन्टामा पुगेको थियो कि 2.5 घन्टामा। अनि मर्निङमा चाहिँ गौरीफन्टा जो हाम्रो चाहिँ कैलालीको नाका छ त्यहाँ पुगाउनु भयो। अनि त्यहाँ उसमा रिक्सामा चढेर त्यहाँ गएर नागरिकताको लागि गरेर अनि त्यहाँबाट जर्नी स्टार्ट भनेको त मोहनबहादुर शाहजीको, म उहाँलाई अलवेज thank गर्छु, उहाँ माथि नै हुनुहुन्छ, उहाँले नै सेलेक्सन गराएको र खेलेँ। 39 सालमा अब सेलेक्सन भइसकेपछि घर गएँ, घर गएर आफ्नो किट सिट लिएर गएको थिएँ, खेलेँ, पर्फर्मेन्स राम्रो भयो। तर 2040 सालमा खेलेँ, खेल्दै खेल्दै गएर अनि मैले भनौँ न कन्टिन्यू खेलेँ आफ्नो। अब गाउँघरमा त्यतिखेर केही पनि थिएन, आफूसँग थियो। अब मोजाले पनि खेलेको छ, यसो हो कि नखेलेको होइन, पहिलाको त अलवेज सबै प्लेयरहरूले त्यही हिसाबले गएको थियो। अब त्यो पहिला के गरेको थियो र अहिलेको डिफ्रेन्स हो क्या, त्यो पिरियडै त्यस्तो थियो जहाँ हामीहरू हुर्क्यौँ, तर आजको डेटमा सबै फेसिलिटेटर सबै छ। सो त्यो मेरो भने त्यो जर्नी चाहिँ डिफ्रेन्ट छ, धेरै लामो जाला त्यो कुराहरू होइन। त्यहाँबाट जर्नी स्टार्ट भयो। त्यसपछि मैले 2051 सालमा चाहिँ जागिरी पनि मैले राष्ट्रिय खेलकुद परिषदमा मैले एउटा असिस्टेन्ट कोचको जागिरी चाहिँ खुलेको थियो। अनि हाम्रो अरुण सर, अरुण अर्याल हाम्रो नेपालको पहिलो प्रशिक्षक हुनुहुन्छ उहाँ राष्ट्रिय खेलकुद परिषदको, उहाँले ल जगत तिमी फर्म भर भने मैले भर्दैन भनेको थिएँ, ल भर न भनेर। अनि मैले 3-4 ठाउँबाट मैले फर्म भरेँ, जस्तो कैलालीबाट पनि भरेँ, नेपालगञ्जबाट पनि भरेँ, तपाईँको भैरवाबाट पनि भरेँ। सो तिनटै टाइमबाट मेरो नाम निक्ल्यो। अनि सरलाई कहाँ जाऊँ भन्दाखेरि उहाँले चाहिँ ल चोइस गर्नु नि त, घर बस्ने कि यहाँ बस्ने। मैले क्रिकेट अलिकता जहाँ मैले डेभलप गर्नु सक्छु उहाँ पठाउनुहोस् भनेर चाहिँ उहाँले रूपन्देही मलाई दिनुभयो 2051 साल। त्यही त्यस साथसाथमा हाम्रो चाहिँ 1996 जो फर्स्ट ब्याच थियो 2051 सालमा टुर्नामेन्ट्स पनि थियो, म खेल्न पनि पाउँथ्यो त्यतिखेर असिस्टेन्ट कोचहरूले। र त्यतिखेर मैले पर्फर्म गरेँ, रूपन्देहीबाटै मैले खेलेँ फर्स्ट इन्टरनेसनल, अनि सेलेक्सन पनि भएँ, पर्फर्म गरेँ राम्रो, एउटा नेपालबाट खेल्ने मौका पाएँ। अब एउटा चान्स के भइदियो भने त्यो 2051 सालमा म भएर त्यो खेलिसकेपछि खेल्नुभन्दा अगाडि क्याम्प लागेको थियो हाम्रो चाहिँ धनगढीमा 2051 सालमा। अनि चाहिँ साफ गेमको तयारी चालु थियो, तर साफ गेममा क्रिकेट थिएन, हकी चाहिँ प्र्याक्टिस गरिरहेको थिएँ। अनि अलिकति म हकी खेल्थेँ। अनि बिहानको टाइममा एउटा गुरु हुनुहुन्थ्यो हाम्रो पिन्टु गुरु, मलाई स्टिक दिनु गुरु भनेर दिएँ। अनि मैले चलाएर हाने 2-3 वटा सर्ट, उहाँलाई मन पऱ्यो कि अरे तिमी त हकी खेल्छ भनेपछि मैले अलिअलि, यति मैले प्रोफेसनल होइन, अहिले स्कुलमा चाहिँ टाढाङ टुडुङ हान्ने हो भनेपछि त्यहाँ मैले हकी पनि खेलेँ। मैले हकी खेलेपछि म सेलेक्सन भएँ इन्टरनेसनल, मतलब साफ गेमको लागि 2000 I think 2000 कति हो 51 भनेपछि साफ गेम 7 साफ गेममा मद्रासमा थियो, त्यसमा खेलेँ। र पर्फर्म पनि राम्रै भयो, चोट पनि खाएँ, यो कान पनि उडेछ त्यतिखेरै। र त्यसपछि गएर 96मा हामी फर्स्ट ब्याच त्यो खेलिसकेपछि मैले चाहिँ क्रिकेट 96मा खेलेँ, कोचै थिएँ। अनि 98को जब क्याम्प नेपालमा थियो अनि म असिस्टेन्ट कोच थिएँ। अनि भटनागर सर हुनुहुन्थ्यो त्यतिखेर। भटनागर सरले चाहिँ हाम्रो तारिणी विक्रम शाह उपाध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर क्रिकेट सङ्घको। उहाँले चाहिँ सरले भन्यो कि ल यसलाई क्रिकेट खेलाउनुपर्छ, उसमा अहिले छ, अहिले तागत छ, उनले खेल्न सक्छ, अहिले राम्रो पर्फर्म पनि गरिरहेको थियो भनेपछि तारिणी सरले भन्यो होइन उसलाई हामीले कोच बनाउने, अब कोचमा मात्रै ध्यान दिनुहोस् भनेपछि म अलि पछि टोटली फोकस मैले कहाँ गरेँ भनेपछि आफ्नो चाहिँ कोचिङ क्यारियरमा गरेँ। क्रिकेट पनि खेलेँ मैले, होइन कि अब त्यो खुनमै छ त्यो क्रिकेट खेल्ने त कहीँ पनि जान्न। डोमेस्टिक खेलेँ, हामीलाई चाहिँ नेसनल गेम खेल्न दिएन, तर डोमेस्टिक खेलेँ, पर्फर्म गरेँ, तर कोचिङ पनि गर्दैन। अनि भनौँ स्टार्टिङ मैले छपिया भन्ने ठाउँ छ लुम्बिनीमा, त्यहाँबाट स्टार्ट गरेँ। उहाँ म उहाँहरूको फ्यामिलीलाई एकदमै होइन थापाजी फ्यामिली हुन्छ, अहिले हरि भन्ने, अहिले हरि थापा उहाँ चाहिँ रूपन्देही क्रिकेट सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँको फ्यामिलीले मलाई धेरै सपोर्ट, ऊ स्टुडेन्ट हो मेरो फेरि नयाँ हो। अनि दिलबहादुर दाईको उहाँ बसेर मलाई एक महिना बसेँ, हामीले त्यहाँ जित्यौँ पनि टुर्नामेन्ट्स। त्यसपछि मेरो जर्नी चाहिँ ओभरअल रूपन्देहीभित्र मैले आफूले काम, त्यसपछि बिस्तारै बिस्तारै आफूलाई अगाडि लिँदै गएँ।
जस्तो तपाईँ हकी र क्रिकेटबाट नेसनलको राष्ट्रको प्रतिनिधित्व गर्नुभयो, तपाईँलाई कहाँनिर लाग्यो कि हकीबाटै खेलौँ अथवा चाहिँ क्रिकेटतिर आउँ भन्ने चाहिँ त्यस्तो जोस?
होइन, त्यस्तो धेरै क्वेसन गरेछ मलाई यो, तर मैले भने नि मेरो फर्स्ट चोइस नै मेरो क्रिकेट हो क्या। त्यो त मैले जस्ट स्कुलमा कहिले यसो प्र्याक्टिसको बेला ट्याकटक हान्ने हो, तर उतिखेर के भने त्यो समग्रमा यसो हेर्दा कि सबैले त्यो पिरियडमा चाहिँ प्रोफेसनल कोही पनि थिएन, जस्ट एउटा इन्जोयको लागि खेल्ने चिज सबैले खेल्थ्यो। एज अ फुटबलरले पनि दुईवटा गेम खेलेको होला, इन्टरनेसनलमा खेलेको होला, तर ओभरअल मैले फुटबल पनि खेलेको छु, किनभने त्यो पिरियडै त्यस्तो थियो। त्यसले गर्दाखेरि त्यहाँ खेल्ने मौका पाएँ, पर्फर्म गरेँ। यो पनि होइन कि कसैले ल्याएर टिप्पा राखेको पनि होइन, पर्फर्म गरेँ, पर्फर्म गरिसकेँ, टिममा राख्यो, खेलेँ, ठुल्ठुलो इन्डियन प्लेयरहरूसँग खेलेँ, पाकिस्तानी प्लेयरहरूसँग खेलेँ होइन। धनराज पिल्ले जस्तो जस्तो ठुल्ठुलो महान प्लेयर जस्तो कि आफूलाई टिभीमा हेर्थेँ उनीहरूसँग खेल्ने मौका पाएँ, शाहजहां नवाजसँग खेलेँ। क्रिकेट त मेरो ब्लडमै हुँदै हेर्नुहोस्, मैले क्रिकेट कहिले पनि छोड्न सक्दिनँ। त्यहाँबाट क्रिकेट अब जतिखेर त्यो अब Nepal cricket up and down थियो त्यतिखेर पनि आफूले क्रिकेटलाई सम्हालेको छु। भनेपछि त्यो क्रिकेट त मेरो उसबाट कहीँ पनि जाँदैन, त्यो चाहिँ हो।
जस्तो मुम्बईमा तपाईँ पढ्दै गर्दा क्रिकेट सिक्नुभयो, त्यो बेला चाहिँ फ्यामिलीले क्रिकेटको वातावरण चाहिँ कस्तो थियो? अनि मुम्बईमा चाहिँ अब एउटा त इन्डियामा क्रिकेटको हुने नै भयो, त्यसमा त्यहाँ चाहिँ तपाईँले आफूलाई कसरी?
होइन, अब सिम्पल भन्दाखेरि बुवा चाहिँ अब त्यो त्यहाँ हाम्रो सुदूरपश्चिम भनेको एकदमै विकट ठाउँ जहाँ केही पनि छैन त्यहाँनिर। त्यसमा पनि हामी अब भनौँ फ्यामिलीमा अलिक तलै नै थियौँ होइन, तर बुवाले एउटा आफ्नो छोरालाई पढाउनको लागि स्पेसली उहाँले चाहिँ मुम्बईमा जब गर्नुभएको थियो, स्टेट ब्याङ्क अफ त्रावणकोरमा, अनि त्यहीँ पढाउनु भयो। अब घर पनि को अब त्यसलाई त्यहीँ भनौँ तपाईँ चाल भन्नुहोस् या झोपडपट्टि भन्नुहोस्, त्यो यत्रै थियो होला I think room मेरो ख्यालले। त्यहाँ बसालेर दुईवटा दाजुभाइले पढाएको, मभन्दा ठुलो दाइ हुनुहुन्छ अनि दुईवटा बहिनी हुनुहुन्छ होइन। तर कहिले पनि हामीलाई फिलिङ दिनु भएन कि उहाँले भनेको हामीलाई गरेको भनेको कुराहरूलाई उहाँले फुलफिल गरिदिनु भयो। म thanks भन्छु मेरो बुवालाई एकदमै, अहिले माथि हुनुहुन्छ, आमा हुनुहुन्छ अहिले। तर क्रिकेट भनेपछि मेरो फ्यामिलीमा स्पोर्ट्सको थिएन, के त्यो दुःख गरेर त्यहाँबाट लिएर गएको छ पढाइ मात्रै। पढाइ ठिकै थियो मेरो, नर्मली थियो पढाइमा, म यति चाहिँ पढाइमा यति हाई ऊ चाहिँ थिएन। तर म 7 स्ट्यान्डर्डमा पढ्दाखेरि मैले स्कुलको टिमबाट सेलेक्सन भइसकेको थियो मेरो, खेल्न पाएन तर रिजर्भमा थिएँ। तर 8 स्ट्यान्डर्डमा आउँदाखेरि 8 क्लासमा पढ्दा आउनु आयो भने चाहिँ मैले चाहिँ स्कुलको क्याप्टनसिप गरेँ हरिसिल्डमा। मुम्बईमा तपाईँको हरिसिल्ड भन्ने टुर्नामेन्ट हुन्छ, त्यसको मैले स्कुलबाट क्याप्टनसिप गरेको। अनि पर्फर्म पनि राम्रो गरेँ। पर्फर्म गरेपछि गाइड सिल्डमा खेल्ने मौका पायो सिनियर टिमको केटाहरूसँग, अनि त्यहाँ पर्फर्म गरेँ। त एकचोटि यही गाइड सिल्डमा, हरिसिल्डमा, गाइड सिल्डमा मैले चाहिँ स्कोर हानेको थिएँ 70 कति प्लस 70 कति होला, 75 78 कति हानेको थिएँ। चार विकेट लिएको थिएँ। एउटा पेपर कटिङ आएको थियो हजुरको, अनि त्यसमा चाहिँ बुवाको नाम पनि एड थियो नि त त्यहाँ। अनि त्यो मिड डे भनेर आउँछ मुम्बईमा, मिड डे। अनि बुवाको म्यानेजरले सोधेको रहेछ त बुवालाई, भाइ तेरो छोरा क्रिकेट खेल्छ भन्दा बुवाले कहाँ क्रिकेट खेल्नु, बुवालाई क्रिकेट भन्ने थाहा छैन त नि, कहाँ नि, नयाँ नयाँ कुनै गेम खेल्दैन भने चाहिँ यो तेरो छोराको फोटो हो भने, यो तेरो पहिला नाम देखायो, तेरो नाम होइन भने हो भने, यो तेरो छोराको फोटो हो भने हो भने। अनि बुवा खुसी हुनुभयो। अनि बुवाले त्यो जमानामा HMT सोना भन्ने घडी किनेर ल्याइदिनु भयो। म यसो आमाको छेउमा थिएँ, बसेर खाना खान थिएँ। अनि दाइ पनि दाइ थियो हुनुहुन्थ्यो, मै मध्ये आमा म दाइ हुनुहुन्थ्यो। अनि बुवाले हात ल्यायो भने अनि मलाई घडी बाँधिदिनु भयो। आमा रिसाइहाल्नु भयो, यत्रो सानो बच्चालाई घडी दिनुहुन्छ तपाईँले भने चाहिँ। बुवाले केही पनि भन्नु भएन, ठिक छ केही हुँदैन, के को लागि दिनु? बुवाले भनेले यस्तो यस्तो भयो। आमाले त्यहीँ कुटिहाल्यो, चान्सै छैन त्यहाँ त आमाको घडी त धेरै चुटाइ खाएको छु क्रिकेटले गर्दा। अनि त्यसपछि बिस्तारै बिस्तारै अलिकता भनौँ फेरि नेपालमा आएँ। नेपालमा आइसकेपछि इन्टरनेसनल खेलेँ अलिकता। अब चाहिँ आमाले मेरो छोराले केही राम्रो गर्दैछ भन्ने कुरा कहीँ गर्नुहुन्छ त त्यो कन्डिसन धेरै भनौँ न, अब त्यो पिरियड्स भनौँ न, स्ट्रगल लाइफमा धेरै गरेको छु मैले। 7 क्लास पढ्दाखेरि आमा यहाँ हुनुहुन्थ्यो, कहिले कहिले मुम्बई जानुहुन्थ्यो, तर मै घरमा खाना पकाउने। 8 स्ट्यान्डर्डदेखि त मैले कन्टिन्यू खाना बनाएको छु 10thसम्म। यही 7 वर्षको उमेर हुँदाखेरि 5-5 लिटरको क्यारोसिनको मट्टीतेल भन्छ नि, त्यो बोकेर मैले कम्तीमा 3-4 किलोमिटर बोकेको छु। धेरै स्ट्रगल गरेको। त्यो त यति सजिलै यो लाइफमा जगत गुरु कसैले त्यत्तिकै गुरु भएको होइन।
टिपेर कसैले ल्याएर यसो राखेको होइन। उसको लागि मेरो फ्यामिली, मैले फ्यामिलीको लागि केही गरेको छैन, तर फ्यामिली मेरो लागि धेरै गरेको छ। किन मलाई मेरो फ्यामिलीमा मेरो वाइफ, मेरो आमा, मेरो बहिनीहरूले मेरो बच्चाहरूलाई हुर्काएको छ। मैले त हुर्काएकै छैन बच्चाहरूलाई, कति पढ्यो के पढ्यो मलाई थाहै छैन, होइन। सो आफूले खालि त्यो क्रिकेट मात्रै हेरेँ कि क्रिकेटबाट के मैले गर्नु सक्छु कि नेपाल क्रिकेटलाई, त्यस्ता त्यस्ता कुराहरू छन्।
जब तपाईँको मिड डे भन्नुभयो त्यसमा तपाईँको नाम आयो, म खुसी भएर तपाईँलाई गाडिदिनु भयो। उहाँलाई सायद त्यो बेलासम्म यहाँले भनेअनुसार नै थाहा थिएन यहाँ क्रिकेटहरू पनि खेल्नु। जब तपाईँ खेल्न थाल्नुभयो अथवा अलिकति यो मैले त यति स्ट्रगल गरेर पढाइराखेको छु यिनीहरूलाई, खेल्दाखेरि पढाइ बिग्रिन्छ अथवा त्यताबाट खेलबाट हट्नु, पढाइमा फोकस गर्नु भन्ने खालको त्यस्तो कुनै मेसेज आयो घरबाट?
नै त्यो त अलवेज हजुरको जतिखेर मैले अघि नै भने, हामीलाई चाहिँ त्यति टाढाबाट पढाउनको लागि लिएर गएको थियो बुवाले चाहिँ, दुःख नहोस् छोराहरूलाई, हामीले दुःख गऱ्यौँ तर तिनीहरूलाई दुःख नहोस् भनेर। तर अब कन्डिसन कस्तो भइरहेको चाहिँ खेल्दै खेल्दै लुकेर खेल्थेँ, त्यो पनि होइन कि घरबाट कसैले मलाई उ गरेको थियो, नै दाइले अलिकता मलाई सपोर्ट गर्नुहुन्थ्यो खेल भनेर। तर चाहिँ लुगा पनि मैले आफ्नो किट ब्याग भन्छु, किट ब्याग आफ्नो लुगाहरू त्यो स्कुलमै राखेको हुन्छु मैले, घरमा कहिले पनि ल्याएन मैले। त्यो पर्मिसन थिएन एक्ज्याक्टली, म त्यो आइसके पनि पर्मिसन थिएन, नै खेल्नु पर्दैन पढाइ गर्नुपर्छ भन्ने कुरा। तर आफ्टर टाइम मैले चाहिँ 8, 9, 9 पछि चाहिँ अलिकता घरबाट अलिकता 2% होला, बुवाले आमाले त घरले गर्नु भएन, छोडिदिनुहुन्थ्यो, त्यो चाहिँ छ।
मैले यसैसँग जोडेर अर्को पहिलोचोटि हुन त तपाईँले भन्नुभयो 8-9 पछि अलिकति पहिलोचोटि एप्रिसिएसन जस्तो कहिले तपाईँले नोटिस गर्नुभयो बुवाले ल तैँले राम्रो गरिस्, खेलिस्, अब अगाडि बढ भन्ने खालको
होइन, त्यस्तो कहिले पनि भएन सर। तपाईँको रियालिटी भन्छु नि, उहाँले चाहिँ पढाइमै फर्स्ट अफ अल त पढाइ गर्नुपर्छ भन्ने कुरा उहाँहरूको पुरा मेन्टालिटीमै थियो त्यो चाहिँ।
त्यसले क्रिकेटले तपाईँको पढाइलाई कुनै रूपमा ह्याम्पर गर्यो जस्तो लाग्छ तपाईँलाई, अथवा तपाईँले भोलि यस्तो परिस्थिति आयो भने म पढाइ छोडेर क्रिकेटलाई नै एउटा करियरको रूपमा अगाडि बढाउँछु भन्ने फिलिङ कहिले त्यस्तो आयो कहिले?
होइन सर, त्यसमा क्यारियर बनाउने कुरामा त म कहिले सोचेको थिएन, जस्ट इन्जोयको लागि खेलेको मैले, क्यारियरको लागि कहिले पनि खेलेन। पढाइ मेरो यति राम्रो पढाइ थिएन, तर मैले पुस गर्दै गर्दै पढेँ होइन। तर फ्यामिलीमा बुवाले अलवेज भन्नुहुन्थ्यो, अहिले पनि मलाई याद छ कि तँलाई पढ्नै पर्छ जसरी पनि भनेर। त्यो चाहिँ हो, घरबाट पढाइको मात्र कसैले पनि मलाई ल खेल्नुपर्छ भने धेरै फोर्स गरेन, दाइले मात्रै हो अलिकता कि ल गर्न सक्छस् भने गर भन्ने कुराहरू चाहिँ
किनभने हाम्रो सोसाइटीमा अहिले पनि अथवा त्यो बेला त अझ बढ्दा खेल्ने राम्रो नपढ्नेहरूले मात्रै खेल्छन् भन्ने एउटा मान्यता त्यहाँ पनि थियो होइन।
हो
क्रिकेटले इन्डियामा जतिसुकै रिकग्निसन पाए पनि नेपाली त्यो थियो।
नेपालमा एक्ज्याक्टली।
त्यसो भएर तपाईँलाई त्यो कन्फ्लिक्टबाट कसरी अगाडि बढ्नुभयो?
होइन, अब यसमा मैले सिम्पल के छ भने चाहिँ हजुरले भनेको एकदमै जायज कुरा, किन घर कसको फ्यामिलीले पनि पहिला चाहिँ, अहिले पनि म भन्छु धेरै उतातिरको फ्यामिलीहरूले खेल्न चाहिँ उ गर्दैन, तर आफ्टर 10 अलिकता म चाहिँ मलाई पुस गरेको मेरो दाइले नै हो कि ल खेल भनेर। अनि त्यसपछि गएर त्यहाँ जब यता फर्केँ, म यता फर्केँ 39 सालदेखि नेसनल त उतिखेर एउटा नेसनल त हुन्थ्यो हजुरको, त्यसो गरेर अहिलेको जस्तो चाहिँ त्यो एक्सपोजर त थिएन, त्यसले गर्दाखेरि टाइम चाहिँ पाएँ। त्यसपछि मैले भने 2051 सालदेखि अनि फ्यामिलीले पनि मलाई त्यसपछि मेरो फ्यामिलीले चाहिँ सपोर्ट गर्यो कि ल ओके त जा। एकचोटि एउटा कहाँ तपाईँलाई चाहिँ अब यसलाई के भन्नु, एक्सिडेन्ट नभनौँ, मेरो दाइले चाहिँ सोध्नुभयो मलाई, तेरो तलब कति छ भन् त मलाई। उतिखेर मेरो ख्यालले 1200 कि 1500को बिचमा थियो 51मा। अनि मैले भने 1500 जति होला मैले। अनि दाइले भने म 3000 रुपियाँ दिन्छु घरमा गएर बस भनेको थियो, त मैले मानेन कि। अनि त्यसपछि कसैले पनि मलाई फर्केर भनेन कि तैँले यो गर ऊ गर, म आफ्नै उसमा हिँडेँ। त्यसपछि घरको फ्यामिलीले पनि सपोर्ट गर्यो।
तपाईँको दाईको र तपाईँको एज डिफ्रेन्स कति थियो?
4 वर्षको उहाँ पनि मार्सल आर्ट प्लेयर हुनुहुन्थ्यो मेरोभन्दा अगाडि होइन, उहाँले मलाई मार्सल आर्ट पनि सिकाउनु भयो होइन, उहाँ मुम्बईमै।
अनि उहाँले हजुर 4 वर्षको,
सो अलिकता उहाँलाई चाहिँ स्पोर्ट्सको चाहिँ ऊ चाहिँ छ, त्यसले गर्दा अलिकता पुस गर्नुहुन्थ्यो उहाँले मलाई।
तर कहिले पनि त्यो घरमा कन्फ्लिक्ट हुँदाखेरि दाईले तपाईँको केस प्लिड गरेको यस्तो अवस्थाहरू छ?
नै त्यस्तो चाहिँ किन उहाँले पनि चुटा खानुहुन्थ्यो, त्यसले गर्दा बोल्ने चान्सै छैन।
तपाईँ 4-5 वर्षको उमेरमा आसामबाट मुम्बई जानुभयो होइन? यदि मुम्बई नजानुभएको थियो भने तपाईँलाई के लाग्छ क्रिकेट खेल्नुहुन्थ्यो होला?
अब हेर्नुहोस्, त्यो पिरियड्समा मैले केही पनि सोचेपछि 4 वर्षको बच्चाले के सोध्छ होला, तर एक्जाम मैले भने नि, अब जब मैले त्यो 4 वर्षमा जो अलिअलि भनौँ अलिक सिन मात्रै थाहा होला एक दुईवटा, त्यतिखेर केही सोचेको थिएन कि मैले क्रिकेट खेल्छु कि यो खेल्छु कि, खालि के थियो भने कि त्यहाँबाट लगेर गएँ, पढ्नको लागि लगेर गएछु भने त्यति मात्रै मलाई थाहा छ। पछि गएर जब म त्यहाँ पुगेर म अलिकता स्कुल लेभल जब खेल्न सुरु गरेँ, अफकोर्स त्यसपछि मैले अलिकता इन्जोयको लागि खेल्न सुरु गरेको, त्यो पनि प्रोफेसनल क्रिकेट खेल्न छु भन्ने पनि सोचेको थिएन मैले।
पहिलोपल्ट अहिले सम्झिनुहुन्छ, पहिलोपल्ट ब्याट र बल कहिले समात्नु भएको थियो?
मैले पहिलोचोटि बल चाहिँ समातेको भनेपछि 1975 टेनिस बलले खेलेको थिएँ होइन। त्यो अहिले पनि याद छ मलाई, त्यो ब्याट र त्यो रेलवेको ग्राउन्डमा, त्यो मलाई थाहा छ त्यो, किन त्यो मेरो चाहिँ अब सिनियर दाईहरू भनौँ मामाहरू खेल्थे त्यतिखेर, मैले त्यतिखेर ब्याट समातेको थिएँ।
2039 सालतिर 40 सालतिर नेपाल फर्किनुभयो, संयोगवश आउनुभएको थियो तर नेपालमै एउटा नेसनल टिममा पर्नुभयो, छानिनुभयो।
राइट।
अनि तपाईँको प्यारेन्ट्सहरू चाहिँ नेपाल फर्किनुभयो कि अथवा के गर्नुभयो त्यस पछाडि?
होइन, अब त्यस कस्तो छ भने चाहिँ आमा चाहिँ फर्किनु भयो, बुवाको चाहिँ रिटायरमेन्ट आएको थियो, 2 वर्ष बाँकी थियो। अब 82, 83, 84, 84मा बुवा रिटायर हुनुभयो, बुवा पनि फेरि यहीँ हुनुभयो। अनि दाई त्यहीँ बस्नुहुन्छ अहिले पनि होइन, दाई बस्नुहुन्छ, आउने जाने भइरहेको हुन्छ।
अहिले पनि मुम्बई नै बस्नुहुन्छ दाइ।
तर चाहिँ 84 पछि चाहिँ सबै हामी यतातिर आयौँ।
अब बम्बई त्यो बेलामा त सायद त्यो गावस्कर एराहरू थियो होला।
एक्ज्याक्टली गावस्करको पिरियड थियो।
हजुर, अनि त्यो तपाईँको रोल मोडलहरू पोस्टर पनि त हुन्थ्यो होला नि।
होइन, उतिखेर गावस्कर नै हो, नो डाउट उसमा। उतिखेर गावस्कर चाहिँ हुन्, मैले जुन उहाँको चाहिँ म्याचेसहरू हेरेको छु होइन, वेस्ट इन्डिजको अगेन्स्टमा मुम्बईमा त्यो इनिङहरू, त्यो त अलवेज त्यो हाम्रो पिरियड्समा मोस्टली गरेर मेरो चाहिँ गावस्कर नै हुनुहुन्थ्यो त्यो पिरियडमा।
अब गावस्कर तपाईँको एकदम रोल मोडल हुनुहुन्थ्यो होइन, पोस्टरको जमाना थियो त्यो। अनि गावस्करलाई पहिलोपल्ट कहिले भेट्नुभयो?
म भेटेको छु सर। अब यो तपाईँले कहिलेको कुरा गर्छु भनेपछि मैले गाइड सिल्ड खेलिसकेपछि होइन, गाइड सिल्ड खेलिसकेपछि म जब आफ्टर 10th निर्लोन कम्पनीमा म एउटा सेल्सम्यान्सको उसमा जब गर्नको लागि मलाई इन्टरभ्यू थियो, त्यही अफिसको माथि वाटर कम्पाउन्ड्स भन्ने कम्पनी थियो। अनि उहाँ चाहिँ लिफ्टमा म भेट्नु, उहाँ अस्ट्रेलियाबाट आउँदाखेरि इन्जुरी हुनुभएको थियो, अनि उहाँसँग मेरो भेट भएको थियो। त्यसो त्यो उसमा होइन कि त्यो इन्फेक्चुअली भएको कुरा हो त्यो कुरा।
कुरा भयो केही?
मैले नमस्ते भने चाहिँ नमस्ते फर्कायो, म यस्तो हो भने चाहिँ मेरो स्कुलको नाम लिएँ भने चाहिँ मेरो स्कुल, मैले दयानन्द स्कुलमा पढेको, त्यहाँ ठुल्ठुलो प्लेयरहरू खेलेको टिममा परेको केटा छ, इन्डियन टिमहरूमा छन् त्यस्तो चाहिँ।
क्रिकेटको कुरा गरौँ, नेपालको T20मा नेपालले जसरी आफ्नो स्थान बनाउँदै लगेको छ र पछिल्लो समय वेस्ट इन्डिजलाई हराएर अपराजित रहँदै विश्वकपमा छनौट पनि भयो, यो क्षणलाई चाहिँ कसरी सम्झनुहुन्छ?
अब म यसलाई चाहिँ अलिकता लेन्थी गर्छु सर है, किनभने चाहिँ 2000 हामी 14मा फर्स्ट T20 world cup खेल्यौँ राइट, त्यसको त्यो पार्ट म त्यसको चाहिँ त्यो टिमको पार्ट पनि हो 2000, किनभने चाहिँ म असिस्टेन्ट कोच थिएँ, पुगु सर कोच हुनुहुन्थ्यो। त्यो पिरियड्समा कसरी खेल्यो भन्ने कुरा, सबभन्दा कसरी आयो भन्ने कुरा, त्यो इजिली हामीले कन्टिन्यू यो खेल्यौँ, यहाँसम्म पुग्यौँ, त्यो यति इजिली आएको क्रिकेट होइन नेपालमा। जुन 1996 ब्याचले खेल्यो, त्योभन्दा अगाडिको दाईहरूले पनि खेल्यो होला, पहिलाको प्रेसिडेन्टहरूले पनि त त्यो प्लेटफर्म दिएको कसले हो त सबै हो, तिनीहरूलाई बिर्सिनु भएन सबभन्दा पहिला। सबैले दुःख, सबै जति पनि स्टेक होल्डरहरू छ, तपाईँहरू पनि पढ्नुहुन्छ त्यसमा, तपाईँहरूको पनि त योगदान छ, गएर चाहिँ थपडी मार्नुभयो होला, त्यसलाई चाहिँ चेयर अफ गरिदिनु भयो, लेख्नुभयो होला कसैको बारेमा, सो सबैको यहाँ योगदान छ। 2014मा जब अब हामी क्रिकेट वर्ल्ड कप खेल्यौँ, त्यसपछि अलिकता क्रिकेटको सिनारियो डिफ्रेन्ट भयो। हामी खेल्दाखेरि केही पनि थिएन, जस्ट हामी इन्जोयको लागि मात्रै खेलेको। तब जब 2014मा हामी बङ्गलादेशको T20 खेल्यौँ वर्ल्ड कप, त्यसपछि अलि नेपाली क्रिकेटको सिनारियो डिफ्रेन्ट सिनारियोमा आयो, अलिकता एक लेभल हामी माथि गयौँ। तर त्यो बिचमा ग्याप कति भयो, थुप्रै भयो नि त, 10 वर्ष। 2018मा हामीले ओडिआई पायौँ, जसको म आफै एउटा त्यसमा हेड कोच मै थिएँ। त्यो पिरियड्समा पनि अप एन्ड डाउन थियो नि त नेपाली क्रिकेट त सस्पेन्डमा थियो र त्यति इजी थिएन कि आइसिसीसँग डिल गर्नको लागि होइन, परिषदसँग डिल गर्नको लागि। उतिखेर म परिषदको हेड कोच थिएँ, हेड कोच भएकोले अलिकता केही चाहिँ इजी भयो त्यो म्यासेज पुगाउनको लागि। अब हामीले चाहिँ भनौँ अब उतिखेर क्याप्टन पारस खड्का भनौँ, त्यो लगायत टिमका जति पनि मेम्बरहरू थिए होइन, एकदम भेरी डिसिप्लिनमा उहाँहरूलाई एउटै के थियो भने चाहिँ सबैको राम्रो क्रिकेट खेल्ने हो, देशलाई चिनाउने मात्रै हो। प्रोफेसनल अहिले तब पनि कोही पनि भएको थिएन। अनि त्यसपछि गएर परिषदसँग धेरै कुरा हामीले त्यो पिरियडमा म हुँदाखेरि हामीले बनायौँ त्यहाँनिर होइन। अब जो त्यसपछि त्यो इन्डोर बनायौँ। त्यसपछि गएर मेरै पालामा चाहिँ त्यो जति पनि अहिले ग्राउन्ड्समा भइरहेछ तपाईँको कामहरू छन्, स्टेडियममा लागेको कुरा छ, फिटनेस हाम्रो जिम हल भनौँ, तपाईँको क्याफेटेरिया भनौँ होइन, त्यो ग्राउन्ड्सको भित्र जति पनि अहिले चाहिँ इन्फ्रास्ट्रक्चर तयार भएको छ त्यो पिरियडमा भएको कुरा हो। नाउ अहिले चाहिँ नेपाल सरकारले त्यो क्रिकेटको एउटा हाइट हेरेर सबै गरेर एकदमै राम्रो कुरा। तर त्यसको साथसाथमा त्यो केटाहरूले कति त्यो भनौँ न सब सपोर्टिङ स्टाफले त्यो केटाहरूले कति दुःख गरेर त्यहाँ पुगेको होला। 25 रुपियाँमा खेलेको होइन केटाहरूले त, त्योभन्दा अगाडि त हामीले त 7, 8, 10 रुपियाँमा पनि खेलेको छौँ नि त। मैले भने त्यो दुःख गर्दा गर्दै यहाँ त्यो ब्याच एउटा ब्याच सिद्धेपछि अर्को ब्याच आयो। फर्स्ट ब्याच 1996को थियो जहाँ उत्तम कर्माचार्य क्याप्टन। त्यसपछि आएर तपाईँको चाहिँ एलबी छेत्रीले 98मा क्याप्टनसिप गर्नुभयो। त्यसपछि राजु खड्का छ, पवनले गर्यो अलिअलि म्याच, त्यसपछि गएर लोनीले गर्यो, विनोद दासले केही वर्ष गर्यो, त्यसपछि पारस खड्काले, पारस खड्कापछि ज्ञानेन्द्र मल्लले, ज्ञानेन्द्र मल्लपछि चाहिँ सन्दीप लामिछाने, नाउ अहिले चाहिँ हजुरको रोहित पौडेलले गरिरहेछ। सो जर्नी त लामो छ नि त क्रिकेटको त, यहाँ सबैको योगदान छ यहाँसम्म पुग्न। त्यो टिमका ती जति पनि पात्रहरू छन्, प्लेयरहरू छन् भनौँ, ती सबैको त्यत्तिकै नै इम्पोर्टेन्ट रोल छ क्या त्यहाँनिर। अब रिजल्टको कुरा गर्नुहुन्छ, यस अफकोर्स अहिले किन राम्रो रिजल्ट भइरहेछ भने चाहिँ त्यसको पछाडि पनि छ नि त, एक्सपोजर पाएको छ। पहिला एउटा टुर्नामेन्ट खेल्थ्यो नि त, तर अब चाहिँ भनौँ क्रिकेटसँग इलेक्टेड भइ आइसकेपछि धेरै कुरा सुध्रेको छ नि त। तपाईँको चाहिँ भनौँ प्रपरली प्लेयरहरूले एउटा राम्रो पे पाइरहेछ, उहाँहरूलाई प्लेयरलाई पनि थाहा छ कि मैले राम्रो क्रिकेट खेलेपछि मैले चाहिँ राम्रो पाउने हो, अदरवाइज मैले पाउँदैन। उहाँहरूले आफ्नै मेहनत गर्नुहुन्छ प्लेयरहरूले। क्रिकेट एसोसिएसनले एक्सपोजर दिएको छ भनौँ न, कन्टिन्यू तपाईँले अघि भने जस्तो वेस्ट इन्डिजको हामीले चाहिँ जित्यौँ वेस्ट इन्डिज टिमसँग, त्यो यत्तिकै गरेको होइन नि त। दुई तपाईँको चाहिँ त्योभन्दा अगाडि चाहिँ गएर ट्रेन म इन्डियामा गएर खेलेछ, तपाईँको अस्ट्रेलियामा गएर खेलेको छ, त्योभन्दा डब्लुसी के अरे T20 उता बाहिर गएर खेलेको छ। सो त्यसको पछाडि पनि त छ नि त, उहाँहरूले लगानी लगाउनु भएको छ नि त, त्यसको रिजल्ट हो क्या त्यो। अनि मैले भने नि स्पेसली अब त्यो प्लेयरहरूले पनि थाहा, प्लेयरहरूलाई पनि थाहा छ कि मेरो टिममा कतिको रिस्पोन्सिबिलिटी छ भन्ने कुराहरू। अब म्याचमा हार जित हुने कुरा त्यो पार्ट अफ the game हो, तर उहाँहरूले आफ्नो दिनुहुन्छ कि आफ्नो लागि कि भैया हामीले राम्रो क्रिकेट खेलेपछि देशलाई राम्रो हुन्छ, हामीलाई राम्रो हुन्छ भन्ने they know के। सो त्यो हिसाबले मैले पनि अब त्यो त्यसको पछाडि अब जसले T20 स्पेसलीमा ब्याक टु ब्याक हामी खेल्यौँ न त T20। आजको डेटमा T20 हाम्रो राम्रो छ, नेपाली जुन प्लेयरहरू छ होइन, यङ छन्, उनीहरूले जुन जुन हिसाबले खेल्दै हुनुहुन्छ होइन, सबैले आफ्नो रोलमा खेलिरहेछन् होइन, त्यो सबैको रोल छ त्यहाँ भनौँ, प्रशिक्षकदेखि लिएर त्यो टिम म्यानेजमेन्टदेखि लिएर जति पनि स्टेट उनीहरू सबैको रोल छ क्या त्यहाँ। तब टिम यत्तिकै जित्दैन कहिले पनि। त्यसले गर्दा उनीहरूले पर्फर्म भइहाल्छ, ग्राउन्डमा देखिन्छ नि त त्यो प्लेयरहरू मात्रै, तर उसको पछाडिको हातहरूलाई कसले पनि हेर्दैन नि त। त्यो पछाडिको हातले पनि त्यत्तिकै सपोर्ट गरेको हुन्छ। त्यो टिम म्यानेजमेन्टमा कोच होला, सपोर्टिङ स्टाफमा म्यानेजर होला, फिजियोथेरापी छ होइन, तपाईँ त्यसपछि गएर बलिङ कन्सल्टेन्ट होला, ब्याटिङ होला, असिस्टेन्ट कोच होला, त्यो सब होल ग्रुप हुन्छ, त्यो तिनीहरू पछाडि हुन्छ। तर अगाडि चाहिँ प्लेयरले खेल्ने हुन्छ, त्यो प्लेयरै अलवेज हिरो हो। बाहिर बस्ने दर्शकले पनि त्यत्तिकै हामी भन्छौँ नि 12th man भनेर नेपाली फ्रेन्डलाई अलवेज भनौँ न, हाम्रो नेपाली फ्रेन्डको त धेरै मैले भन्छु, उहाँलाई thanks भन्छु सबैलाई कि अलवेज नेपालको जुनै कुनामा पनि उहाँहरूले आएर सपोर्ट गर्नुहुन्छ। यो आफूलाई भोगेको कुरा हो। यो 96देखि अहिले तपाईँको 2025सम्म टिम जहाँ जान्छ नेपाली दर्शकले अहिले फ्ल्याग एउटा भए पनि त्यो फ्ल्याग लिएर आएर नेपालीलाई सपोर्ट गर्छ, नेपाली टिमलाई अलवेज। यो क्रिकेटमा मात्रै होइन, एज अ सबै स्पोर्ट्सको लागि त्यति नेपाली दर्शकहरूले माया गर्छ स्पोर्ट्सलाई। क्रिकेट अलिकता माथि छ भनेर फुटबल पनि आफ्नो आफ्नो फ्यानहरू छ, तर नेपालको जब झन्डा त एउटै हो नि त, माया त्यो स्पोर्ट्सलाई गर्छ क्या। त्यो उहाँहरूको पनि योगदान छ नि त यो अहिलेसम्म आउनको लागि त यहाँ
खेल क्षेत्र अझ विशेष गरेर क्रिकेटलाई जसरी तपाईँले धकेल्नको लागि अथवा अगाडि बढाउनको लागि निरन्तर रूपमा काम गर्नुभएको छ, अहिले तपाईँलाई के लाग्छ यो क्रिकेट ठिक ट्र्याकमा छ भन्ने अथवा अझ के गर्न बाँकी छ?
होइन। अब धेरै धेरै गर्नु बाँकी छ अहिले होइन। अहिले हामी जितेर मात्रै वाहवाही गरिरहेको छौँ होइन, हारेपछि गाली सुरु हुन्छ तपाईँको होइन र। जितेपछि सबैले वाहवाही गर्ने, तारिफ गर्ने हो नि त।
यस अफकोर्स त्यसलाई अब सही ट्र्याकमा ल्याउने, ट्र्याकमा छ त्यसलाई अब ड्राइभिङ सिटमा चलाउने मान्छेको माथि छ नि सबै कुराहरू त, कहाँ मैले ब्रेक लाउने हो कहाँ के गर्ने भन्ने कुरा त्यो स्मुथली जानु पऱ्यो गाडी। सो अब यस अब क्रिकेट एसोसिएसनले भनौँ आफ्नो जुन हिसाबले अहिले काम गर्दै हुनुहुन्छ उहाँहरूले राम्रो काम गर्नु छ, एनपिएलको यस्तो राम्रो गरिरहेछ। तर मेरो भने अब जुनियर लेभलमा उहाँहरूले फोकस गर्नु पऱ्यो सबभन्दा पहिला, किन हामीसँग पोटेन्सियल थुप्रै छ नेपालमा, तर जुनियर लेभलमा काम गर्नु पऱ्यो। अनि त्यसपछि गएर तपाईँको चाहिँ जति पनि हाम्रो चाहिँ प्रदेश 7वटा प्रदेश छ, उहाँ चाहिँ एउटा एकाडेमी एटलिस्ट जिल्लामा नभए पनि एउटा सेन्टर एकाडेमी काठमाडौँमा राखेर अरूलाई चाहिँ विङ्सहरू चाहिँ बनाउनुपर्छ 7वटा प्रदेशमा, जहाँ कि त्यो ट्यालेन्ट प्लेयरहरूलाई ल्याएर त्यहाँ राखेर ट्रेनिङ गर्न सकोस्। जस्तो काठमाडौँमा त अब स्पेसली भनौँ यो सेन्टरमा त एउटा नेसनल क्रिकेट एकाडेमी भनेर एनसिए खोलेको थियौँ पहिला हामीहरूले, तर त्यो कारणवश केही न केही भएर चलाउन सकेनौँ, निलम्बित भयो, सपोर्ट भएन। तर न आजको डेटमा त क्रिकेट सबै राम्रो छ नि त, स्पोन्सरहरूले सपोर्ट गरिरहेछ। सो त्यो एनसिए अब जरुरी भइसक्यो, किन भनेपछि एनसिएमा चाहिँ खालि एनसिए खालि त्यो खेल्नको लागि मात्रै होइन कि जो टिममा परेको केटाहरूलाई त्यो रिह्याब सेन्टर पनि जो इन्जुरीमा हुन्छ त्यसलाई रिह्याब सेन्टर गरेर उसलाई त्यहाँ इन्जुरी प्रिभेन्सीकोदेखि लिएर सबै कुराहरूमा भनौँ न अब त्यहाँ कोचिङ स्टाफदेखि लिएर फिजियोथेरापिस्ट, ट्रेनर सबै राखेर राम्रो किसिमले गरेर भन्छु म भन्छु धेरै राम्रो हुनसक्छ। र जुनियर लेभल्समा अलिकति हामीले लगानी लगाउनुपर्छ, किन जुनियर हामीसँग हामीले अहिलेसम्म टुर्नामेन्ट्स प्रपरली भएकै छैन है। अनि त्यसपछि गएर तपाईँको वुमेन्स क्रिकेटमा फोकस गर्नु पऱ्यो जुनियरदेखि सिनियरसम्म।
वुमेन क्रिकेटको विकास त पुरुष सरह हुन सकेको छैन।
होइन, अब कस्तो छ भने चाहिँ मैले त भने एक्सपोजर हो सबभन्दा ठुलो। अहिले आजको डेटमा के न के एक्सपोजर दिएको छ केटीहरू। अहिले पनि I think मलेसियामा दुई चारवटा केटीहरू प्रोफेसनल खेल्नै गएको छ होइन, टिमबाट फ्रेन्चाइज लिगहरू खेलेको थियो। सो मैले भने जति खेलाडीलाई चाहिँ एक्सपोजर दियो, राम्रो टिमसम्म खेलायो, उतिकै उनीहरूलाई चाहिँ त्यो एक्सपिरियन्स आउने, त्यो एक्सपिरियन्सले खेल्ने हो। त हाम्रो पिरियडमा एउटै टुर्नामेन्ट हुन्थ्यो, त्यो एक वर्षपछि फेरि कुर्नु पर्थ्यो, त्यो डिफ्रेन्सेस त्यही हो। त्यसले गर्दा अहिलेको रिजल्ट के छ भने चाहिँ एक्सपोजर प्लेयरले राम्रो पायो, फेसिलिटी छ, सबै कुराहरू छ, घरमा कसैको टेन्सन छैन कि ल मेरो छोराले के गर्यो कसो गर्यो, घरमा उहाँहरूले प्रपरली आफ्नो फ्यामिलीलाई पठाइदिनुहुन्छ, फ्यामिली पनि खुस, आफ्नो काममा पनि खुस। पहिला त्यस्तो थिएन नि त, मेरो फ्यामिलीले के खाला कस्तो खाला त्यसको उ हुन्छ। अहिले त अलिकता केही न केही त छ नि त, सुविधा त राम्रो दिएको छ नि त नेपाल क्रिकेट एसोसिएसनले।
अघि तपाईँले सुरुमा अहिले बुढानीलकण्ठ जाँदै हुनुहुन्छ नि तपाईँ, त्यहाँ ट्रेनिङ एकाडेमी छ, त्यो एकाडेमीमा भाग लिने अथवा त्यहाँ पार्टिसिपेन्ट भाइ बहिनीहरू कति एजको हुन्छ, तिनीहरूको लाग्ने चार्ज कस्तो हुन्छ, टाइमिङ कस्तो हुन्छ, त्यहाँ कस्तो
म
परिवारको मान्छेहरू बढी सेलेक्टेड हुन्छ, त्यो अलिकति डिटेल्समा भनिदिनु न।
एक्ज्याक्टली अहिले म यसलाई चाहिँ अलिकता मैले 2014को कुरा लिएर आउँछु। 2014मा हामी जो वर्ल्ड कप हामी खेल्यौँ, त्यसपछि नेपालमा अलिकता चाहिँ भनौँ अलिकता धेरै होइन, त्यो प्यारेन्ट्सहरूमा त्यो एउटा के जागरुक आएको छ भने चाहिँ हाम्रो छोराछोरीलाई खेलाउनुपर्छ, अब होला नहोला डिफ्रेन्ट पार्ट हो, तर अलिकता खेलाउनुपर्छ भनेर उहाँहरूले आमा बुवालाई डराएर, जस्तो कि म बम्बईमा हुँदाखेरि बच्चाहरूलाई आफ्नो आमा बुवाले ल्याएर एकाडेमीमा छोड्यो, सो त्यो सिनेरियो आएको त्यतिखेर। तर त्यो भनौँ न जति पनि हाम्रो एकाडेमिजहरू छ नेपालमा होइन, उहाँहरूले आफ्नो हिसाबले गर्दै हुनुहुन्छ, उहाँको thanks भन्छु, उहाँहरूले त्यो डेभलपिङ पार्ट हो क्या त्यो एउटा। जस्तो म काठमाडौँ क्रिकेट एकाडेमी हाम्रो चाहिँ होइन तपाईँको चुनीखेलमा छ, त्यसमा चाहिँ तिनवटा हाम्रो सेसन जान्छ, हामीले तिनवटा सेसन गरेको छौँ। So morning session 7 to 9, त्यसपछि गएर चाहिँ हाम्रो 2 देखि 4, अनि लास्टमा 5 to 7, यो तिनवटा सेसनहरू छ। सो त्यसमा त्यो यो बार भन्ने छैन कि एटलिस्ट भनौँ अब हाम्रो जसो हामी 5 वर्षको बच्चा पनि छ हामीसँग, 10 वर्षको पनि छ, तर हामीले चाहिँ भनौँ न अब त्यो 5 वर्षको बच्चालाई कसरी ट्रेनिङ गराउने, त्यसलाई इन्जुरीबाट कसरी बचाइराख्ने, उसलाई कसरी इन्जोय गर्ने, त्यो चाहिँ हो अलिकता जस्तो जुन जुन ग्रेडको बच्चाहरू छ त्यो हिसाबले चाहिँ ट्रेनिङ चाहिँ गराउँछौँ हामीले। सो हामीसँग पनि कोचेसहरू लेभल 1 गरेको कोचेस छ, लेभल 2 गरेको कोचेसहरू छ, लेभल 3 म आफै गरेको छु। सो आफूले मतलब कहिले कहिले कुन कुन उसमा राखेको कसरी प्रोग्राम गर्ने भन्ने कुराहरू चाहिँ हामीले चाहिँ त्यो एकाडेमीमा हाम्रो कोचेसहरूसँग हामी डिस्कसन गरेर नै गरेको हुन्छ। त्यो ओभरअल भनौँ न सिनियरलाई म आफै हेर्छु। अब अलि 19को प्लेयर छ भने हाम्रो जो स्यामसङ गुरु हुनुहुन्छ, अहिले राष्ट्रिय खेलकुद परिषदको चाहिँ हेड कोच हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि लेभल 1को अलिकता तपाईँको 10 वर्षदेखि भनौँ तपाईँको 12-13 वर्ष बच्चाहरूलाई अर्को ग्रुप कोचेसहरूले हेर्दै हुनुहुन्छ। सो त्यो अरू त्यो त एकदमै भनौँ त्यो र प्लस हामीले चाहिँ अलिक भिडियो एनालाइसिसहरू पनि गर्छौँ, किन कुनै प्यारेन्ट्सले आफ्नो बच्चालाई त्यहाँ किन पठाएको छ भने मेरो छोरा क्रिकेट राम्रो खेलोस् भन्ने कुरा हो नि त। उत्तिकै त पैसा लिएको दिएको छैन नि उहाँले, त हामीले पनि ड्युटी हामीले चाहिँ हाम्रो चाहिँ ड्युटी पनि राम्रो निर्वाह गरिदिनुपर्छ, हामीले पनि फेसिलिटेट गरिदिनु पऱ्यो उहाँहरूलाई कि भाइ यो कुराहरू भन्ने कुराहरू। सो त्यो हिसाबले हामीले अहिले गएको छौँ। सो अहिले छ हामीसँग राम्रै बच्चाहरू छ होइन, आइरहेछन् बच्चाहरू।
लाग्ने चार्ज र त्यसको टाइमिङ।
चार्ज या छ, चार्जमा तपाईँको अब अहिले चाहिँ स्टार्टिङमा हामीले चाहिँ जुन त्यतिखेर हामीले ओपनिङ गरेको थियौँ त्यतिखेर हामीले अहिले 6 मन्थ हामीले चाहिँ डिस्काउन्ट उसमा राखेको थियौँ होइन। तर अहिलेको डेटमा हामीसँग 45 भने 45 चाहिँ हाम्रो मन्थली फी छ, अनि I think 14,000 चाहिँ 14 चाहिँ हाम्रो एडमिसन फी चाहिँ छ, यस्तो चाहिँ छ, लुगा चाहिँ छ। त्यो
हामी यो दोस्रो फेजको एनपिएलको तयारीमा पनि नजिकै नजिक आइरहेछौँ। तपाईँले अघिल्लो सालको एनपिएल र यसपालिको एनपिएलमा हामीले देख्न पाउने नयाँ उपलब्धिहरू र च्यालेन्जिङहरू के के देख्नुहुन्छ?
च्यालेन्ज त अलवेज च्यालेन्जै हुन्छ होइन। अब सबै पहिला फर्स्ट एनपिएलमा भनौँ नेपाल प्रिमियर लिगमा जुन चाहिँ क्रिकेट एसोसिएसनले गरायो, मैले अलवेज भन्छु thanks, किन वर्ल्डमा एनपिएलको चाहिँ चर्चा छ, नेपाली क्रिकेटको चर्चा छ। त्यसमा पनि भनौँ स्पोर्ट्स स्टारबाट हामीले म्याच हेर्नु पायौँ, त्यसमा सबभन्दा गर्वको कुरा गर्नुपर्छ। हामीले ठुल्ठुलो मतलब टेस्ट कन्ट्रीले गरेको छैन, त्यो काम हामीले गरेको छौँ नेपाल क्रिकेट एसोसिएसनले। र पहिलो चाहिँ जुन चाहिँ एनपिएल फर्स्ट एनपिएल जुन भयो त्यो आफ्नो एउटा चाहिँ भनौँ न ओनर्सहरूलाई म स्पेसली यहाँबाट फेरि म भन्छु, जति पनि हाम्रो फ्रेन्चाइज टिमका ओनरहरू छन् स्पेसली उहाँलाई thanks भन्छु म यो मिडिया मार्फत, किनभने चाहिँ उहाँहरूले त्यो टिम नलिदिएको भए it's a difference scenario. उहाँलाई थाहा छ कि यो लसमै छु, अहिले पनि लसमा हुनुहुन्छ उहाँहरू, तैपनि नेपाली क्रिकेटलाई नेपाली देशलाई उहाँहरूले चिनाउनु भएको छ, त्यो उहाँलाई thanks भन्छु। र अहिलेको पिरियड्समा भन्छु धेरै च्यालेन्ज छ, किनकि चाहिँ फ्लोर लाइटमा खेल्दैछौँ, एउटा सबभन्दा ठुलो कुरो खुसीको कुरा छ होइन। नेपाल गभर्मेन्टलाई पनि thanks भन्छु, यत्रो राम्रो चाहिँ स्टेडियम बनाउनु भएको छ उहाँले, हेर्दैखेरि सोचेको पनि थिएन मैले त यस्तो होला मेरो पालामा, तर भयो, आँखाको अगाडि हेर्न पाएँ कि। सो सेकेन्ड थिङ तपाईँको कस्तो भने चाहिँ अब सबै टिममा राम्रो टिमलाई के छ भने चाहिँ हामीले जित्नुपर्छ, मेरो टिमले जित्नुपर्छ भन्ने कुरा सबैको छ। र त्यसैले गर्दा त्यो टिमभित्र पनि तपाईँले अहिले नामहरू हेर्नु होला, राम्रो राम्रो प्लेयरहरू इन्टरनेसनल प्लेयरहरू आएको छ। सो च्यालेन्ज छ सबैको लागि, एउटाको टिमको लागि होइन सबैको टिमको लागि च्यालेन्ज छ। अनि सबै टिम भन्छु म राम्रो आफ्नो प्रिपेरेसन गर्दैछु अहिले आजको डेटमा।
जति पछिल्लो समय खेलाडीहरूको नाम एउटा ब्रान्ड बनिरहेछ, त्यो सँगसँगै आर्थिक रूपमा चाहिँ यसमा स्टेबल भएर बस्नलाई अथवा जीवनयापन गर्नलाई कतिको सहज छ या गाह्रो, साँघुरो, अप्ठ्यारो?
जस्तो एनपिएल मैले भने नि, त्यो एनपिएल नेपाल प्रिमियर लिगमा जति पनि हामी पार्टिसिपेट छौँ एज अ कोच यो होला, एज अ सपोर्टिङ स्टाफ छ, प्लेयरहरू सबलाई राम्रो हो नि यो त, is a business हो नि यो त, सेल गर्ने हो यसलाई सिधा कुरा हो। अब त्यो चाहिँ सबैको लागि राम्रो हो। म भन्छु यस्तो टुर्नामेन्ट्स अरू पनि हुनुपर्छ, यो नेपाल म भन्छु क्रिकेटको होइन अरू उसमा पनि जानु पऱ्यो क्या, अरूतिर जस्तो फुटबलको छ, भलिबलमा भइरहेछ, अरू गेममा मार्सल आर्टमा होस्, सबैमा हुनुपर्छ प्रोफेसनल गेम त। तब गएर चाहिँ भनौँ एउटा प्लेयर सस्टेन्स हुन्छ क्या, उसले चाहिँ फ्रिली खेल्न सक्छ। सो आजको डेटमा त के त्यसैले भन्छु नि क्रिकेट राम्रो भइरहेछ क्या सबै कुराहरूको लागि।
T20मा त 2014देखि नै नेपाल एकदमै राम्रो सिलेक्सनमा पनि पऱ्यो, अहिले त एकदम राम्रो खेलि पनि रहेको छ, त्यो रफ्तार एकदम राम्रो भएको छ। तर वान डे चाहिँ नेपाल एकदमै कमजोर देखिन्छ। जस्तो अब अहिले भर्खर पनि नेपालले चाहिँ 50 ओभर खेल्न नसक्ने हो कि जस्तो पनि देखिन्छ कि, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, अब मैले अघि पनि भने होइन, अब प्रिपरेसन भेरी इम्पोर्टेन्ट हो क्या, त्यही केटाहरू हो होइन, माइन्डसेटको गेम हो र त्यही केटाले चाहिँ 50 ओभर खेल्छ, त्यही केटाले चाहिँ T20 खेल्छ। इट्स अ वर्ल्डमा पनि त्यो छ। अब भनौँ न, अब जसो अब हामीले अस्ति चाहिँ T20 format खेल्यौँ तुरन्तै होइन, त्यहाँ हामी वर्ल्ड कप क्वालिफायर भयौँ र त्यही लगतै आएर हामीले चाहिँ
50 ओभर
50 ओभर खेल्नु। सो त्यहाँनिर माइन्डसेटको कुरा, अब प्रिपरेसन 5-6 दिनमा हामीले कतिको प्रिपरेसन गऱ्यौँ। मलाई लाग्छ अफकोर्स तपाईँले भनेको एउटा यसमा जायज के छ भने चाहिँ जस्तो 50 ओभर खेल्ने त्यो केटाको क्वालिटी र T20 खेल्ने डिफ्रेन्ट डिफ्रेन्ट हो, तर माइन्डसेट चाहिँ हुनु पऱ्यो। यो होइन कि म 50 ओभर मात्रै खेल्ने हो, त्यही केटाले 50 पनि खेल्छ, T20 पनि खेल्छ। तर जसो हामीसँग आजको डेटमा भनौँ 50 ओभर खेल्ने अरू पनि छ केटाहरू छ, मैले छैन भने, तर टिम म्यानेजमेन्टले त्यो पिरियड्समा त्यो कन्डिसन हेरेर, अपोनेन्ट्स हेरेर टिम सेलेक्सन गरेको हुन्छ। तर मेरो ओपिनियन्स भन्छ कि हामीसँग अहिले पनि 50 ओभर खेल्नको लागि केही केटाहरू टप अर्डर छन्। सो अलिकति त्यहाँ हामीले ध्यान दिएको भए अरू बेटर हुनसक्छ। तर अफकोर्स त्यो गर्नु पनि अगाडि आउने दिनमा त्यो हुन्छ पनि। किन म नामै लिएर भन्छु, आजको जुन केही अन्डर 19देखि खेलेको बच्चाहरू 2016देखिकै भनौँ न, म 2016को ब्याचको म्याक्सिमम् केटाहरू खेलिरहेको छ। अन्डर 19 खेलेको केटाहरू सबै भनेर होइन, त्यसमा चाहिँ भनौँ सन्दीप लामिछाने छ, आरिफ छ, दिपेन छ, दिपेन्द्र ऐरी छ, अरूको तपाईँको रोहित पौडेलले पनि खेले। यी सबै केटा अन्डर 19बाटै खेलेर आएको केटाहरू हो नि त। अब म सबभन्दा पहिला त म सोमपाललाई thanks भन्छु, त्यो 2014देखि कन्टिन्यू अहिले खेलिरहेको छ, 3टा वर्ल्ड कप खेलिरहेको छ। उसले आफ्नो कति लगानी लगाएको, कति पसिना बगाएको होला, त्यो कसैले बुझ्छ त्यो कुराहरू? कुन बेला पर्फर्म गरेन भने गाली गलोज गर्छ। आफ्नो ठाउँमा ठिक हो उसले होइन, कहिले हुन्छ कहिले हुँदैन पर्फर्म, तर उनले आफ्नो 100% त दिएको हुन्छ त्यो प्लेयरले। सो त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो क्या सबैले। त्यो त्यत्रो पिरियड लामो कसरी खेल्यो, एउटा फास्ट बलरले कसरी खेल्यो होला, इन्जुरीलाई बचाउनु पऱ्यो, आफ्नो मेन्टेन गर्नु पऱ्यो, फ्यामिलीलाई टाइम दिनु पऱ्यो, यस्तो यस्तो कुरा छ। अब म तपाईँको भिडियो एनालिस्टको कुरा गर्छु, रमन शिवाकोटी, उसले कति लामोसम्म काम गरिरहेछ, उसले पनि तेस्रो वर्ल्ड कप I think 2014देखिको, त्यो पर्दा पछाडिको हिरो थियो, तर उहाँ त कहिले पनि सिनमा आउनु भएन नि। उहाँलाई म पनि धन्यवाद भन्छु, उहाँसँग मैले काम गरेँ, उहाँले मसँग काम गर्नुभयो लामो पिरियडसम्म। सो उहाँ पर्दा पछाडिको हो। सो मैले पनि यस्तो यत्तिकै क्रिकेट अगाडि आएको छैन कि, त्यसको पछाडि भने धेरैको हातहरू छ क्या। सो त्यो चाहिँ मैले भने नि यसलाई चाहिँ अब आगामी दिनमा अब चाहिँ अब यो ब्याच गइसकेपछि अर्को ब्याच रेडी भइरहेको छ, त्यो ब्याचलाई पनि पर्फर्म एउटा एक्सपोजर दिन रेडी, जस्तो ए टिम बनाएको छ नेपालले, त्यो राम्रो कुरा, तर उसलाई एक्सपोजर दिनु पऱ्यो। ए टिम भनेर मात्रै भएन, लिएर जानु पऱ्यो, उसलाई खेलाउनु पऱ्यो।
जस्तो यो अहिले टिममा भएको केटाहरूमध्ये तपाईँलाई एकदम व्यक्तिगत रूपमा मनपर्ने को को हो? जस्तो अहिले सोमपालको नाम भन्नुभयो,
होइन, अब सबै केटाहरू मेरो लागि बराबर यो होइन। किन मैले सोमपालको नाम लिएँ भने त्यो क्यारियर हामीलाई थाहा छ नि, त्यो भनौँ न आजको डेटमा कति भयो होला, 30-35 वर्षको भयो होला, त्यसमा पनि उनले तपाईँको 10 प्लस धन्य 15-16 वर्ष क्रिकेट खेलिसकेको छ। त आफूलाई त्यो त्यत्तिको फिट राख्नु त्यति सजिलो छैन नि क्रिकेट खेलेर होइन, आफ्नो फिटनेसलाई त कायम राख्नु पऱ्यो नि त्यहाँनिर। इन्जुरी भएको छैन अहिलेसम्म, अलिअलि इन्जुरी त माइनर हो, ऊ हो, तर यत्रो ठुलो इन्जुरी भएको छैन नि त। आजको डेटमा त क्रिकेट कन्टिन्यू खेलिरहेको छ नि त हामी, हो त्यो सबभन्दा ठुलो। त्यसैले मैले उहाँको नाम लिएको कारण हो, तर ओभरअल नेपाली सबै प्लेयर राम्रो
जस्तो यो लास्ट इयर चाहिँ एनपिएलमा अब यहाँले क्रिकेट एसोसिएसनलाई धन्यवाद पनि भन्नुभयो होइन, जस्तो पारस खड्काको रोल चाहिँ अब एकदमै वाहवाही भयो, तपाईँ कसरी हेर्नुहुन्छ उसको रोललाई?
होइन। मैले पारस खड्का एउटा एज अ एउटा मेरो जसो पारस खड्का जतिखेर इन अन्डर 2015 के अरे अन्डर 15 खेल्दाखेरिदेखि मैले पारस खड्कालाई चिनेको होइन,
तपाईँले ट्रेन पनि गराउनु भयो।
गरेको उसको धेरै 15-16 वर्षसँगै हामी काम गरेको। पारस खड्काको मलाई मनपर्ने उसको लिडरसिप टिमभित्र, क्याप्टनसिप भन्नुहुन्छ, लिडर्सको चाहिँ कमान्ड होइन, त्यो आज देखेको पनि तपाईँहरूले होइन। सो टिममा एउटैले काम गर्दैन कि, टिममा सबैको हुन्छ होइन, जो अगाडि हुन्छ वही हिरो हुन्छ। सो क्रिकेट एसोसिएसनले गरेको काम हो। पारस खड्का यस अफकोर्स उसमा ट्यालेन्ट छ, सबै कुरा छ होइन, उनले गरेको पनि छ, नगरेको पनि। अध्यक्षजीले भनेको छ कि एनपिएलमा टोटली उहाँहरूले नै हेर्नु भएको छ, उहाँलाई जिम्मेवारी दिनुभएको छ, जसले जिम्मेवारी पाउँछ ऊ त्यही हिरो हुने। सो ओभरअल भन्छु नि, पारसले जुन Paras and team as a cricket एसोसिएसनले जुन काम गरेको छ, म भन्छु धेरै राम्रो काम हो त्यो।
जस्तो यो अब यसपालिको एनपिएल आउँदैछ होइन, अब यो धेरै टाढा छैन, एक डेढ हप्तामा आउँदैछ। अनि त्यसमा चाहिँ एउटा अडियन्सको रूपमा मेरो लास्ट इयरको भन्दा मेरो एक्सपिरियन्स अब एउटा अडियन्सको रूपमा के फरक हुन्छ होला?
यसमा अहिले सिम्पल, पहिला अडियन्सले अहिले एउटा कस्तो छ भनेपछि आफ्नो आफ्नो अहिले चाहिँ भनौँ न सुदूरपश्चिम रोयल्सको म एउटा हेड कोच होइन, सुदूरपश्चिमको जति पनि हाम्रो फ्रेन्ड्सहरू छ उनीहरूको जुन चाहिँ पहिला लास्ट इयर हामीले खेलेको र अहिलेकोमा उनीहरूले चाहना के छ भने जित हो, एक नम्बर एक त सबै टिमको। अहिले सिनारियो के छ चेन्ज भनेको एउटा चाहिँ राम्रो चाहिँ चेयरमा बसेर हेर्ने एउटा सुविधा बनाइदिएको छ, फ्लड लाइट्समा हेर्ने एउटा सुविधा हुन्छ। सो त्यो एउटा अर्को डिफ्रेन्ट भयो। र अलिकता सबै टिममा अब अलिकता चाहिँ के भन्छ भने चाहिँ यो मेरो टिम है, मैले यसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो गएको छ अहिले चाहिँ।
नेपालमा नजिकबाट क्रिकेटका सफलता मात्र होइन, असफलता र पीडा तथा प्रतिबन्धहरू पनि निहाल्नुभयो। कुनै न कुनै समय यहाँलाई चाहिँ क्रिकेट छोडेर अन्य व्यवसाय अथवा वैकल्पिक व्यवसाय गरौँ जस्तो लाग्यो कि लागेन?
यो कस्तो छ भने चाहिँ यो मैले चाहिँ स्टार्टिङमा भनेको थिएँ, मैले कहिले पनि सोचेन यस्तो कुराहरू कि म चाहिँ क्रिकेटबाट टाढा जाउँ, किनभने जब मैले फ्यामिलीलाई त्यागिदिएँ, मेरो फ्यामिलीलाई के हो भनेको मैले उयो गरेन भने चाहिँ मैले त्यो क्रिकेटलाई कसरी टाढा राख्न सक्छु? सक्दै सक्दैन। मैले भने बिहान उठेँ भने म एकछिन ब्याटलाई यसो हेर्नुपर्छ मैले, या बलै चलाउँला या केही पनि चलाउँला, त्यो चाहिँ मेरो चाहिँ बडीले त्यो माग्छ क्या मलाई, एटोमेटिक हो त्यो। त्यो ग्राउन्डमा गए एकछिन ग्राउन्डमा जानै पऱ्यो, त्यो रुटिन भन्छु नि हामी खाना खान्छ नि, मलाई खाना नभए नि इनफ हो, केही मलाई पर्दैन, तर मलाई त्यो ग्राउन्डमा या कुनै ब्याट बल लिएर या ग्राउन्डमा जानु पऱ्यो या बच्चालाई कसैलाई यसो केही टिप्स दिनु सक्नु पऱ्यो, त्यो मेरो लागि ठुलो कुरो हुन्छ त्यो।
अर्को चाहिँ स्पोर्ट अवार्डमा दशककै उत्कृष्ट प्रशिक्षकको सम्मान पाउनुभयो। यसरी सम्मान पाउँदाखेरि आउने प्रतिक्रियाहरू के कस्ता भयो, कस्तो महसुस?
होइन, प्रतिक्रिया भन्दा मलाई चाहिँ मैले I think तपाईँको पल्सर एवार्ड होइन, त्यसमा मैले चार कि पाँचचोटि मैले एवार्ड पाएको छु बेस्ट कोचको। खुसी लाग्छ, सबभन्दा पहिला त गर्व गर्छु होइन, त्यो म thanks पनि भन्छु सबैलाई, जुन नेपाल हाम्रो चाहिँ खेलकुद पत्रकार मञ्चलाई उहाँले जुन एवार्ड गर्नुभएको छ उहाँहरूले धेरै ठुलो नेपालको लागि म भन्छु। त त्यसले एक्स्ट्रा एनर्जी ल्याउँछ क्या, रियली भन्छु म। त्यो सोचेको हुन्छ त्यो प्लेयरले कि या यो मैले राम्रो गरेपछि मैले यो एवार्ड पाउने हो है, यो पाउने भन्ने कुराहरू। सो अलिकता आफूलाई एनर्जी चाहिँ दिन्छ, त्यो कन्फर्म हो, त्यसमा नो डाउट। त्यो तिनले मलाई धेरै एनर्जी पनि दिएको छ। च्यालेन्ज हुन्छ नि त कसैसँग आफूलाई एकदम टप बन्नु, त्यो चाहिँ हुन्छ, त्यसमा नो डाउट। अनि भनौँ न मैले आफ्नै पिरियड्समा चारचोटि वर्ल्ड कप क्वालिफाई गराएँ मैले अन्डर 19 होइन। 2008मा त म टिममै थिएँ असिस्टेन्ट कोचमा, तर 2010मा वर्ल्ड कप गराएँ, 2012मा, त्यसपछि 2015मा जब सिनियर टिममा आएँ त्यो भनौँ टेक्निकली प्रब्लमले हामी हार्यौँ त्यहाँ। अब म चाहिँ सिनियरमा आइसकेको थिएँ, अरूले ह्यान्डलिङ गरेको थियो। लास्ट टाइम मैले 2016मा मैले टिम लिएर वर्ल्ड कप खेलेँ। त्यसपछि म सिनियर, फेरि सिनियरमा आएँ। सिनियरमा आइसकेपछि हामी कति वर्ष खेलेन भने 2010 भनेपछि 24मा हामी आएर खेलेका छौँ। त्यो पनि मैले क्रिकेट एसोसिएसनलाई रिक्वेस्ट गरेको थिएँ कि म टिम लिन्छु, हाऱ्यो भने चाहिँ म टिमै, म क्रिकेटैबाट टाढा हुन्छु, त्यो चाहिँ भनेको मैले। अनि मैले तर दिनुभयो उहाँले, thanks भन्छु क्रिकेट एसोसिएसनलाई। अनि मैले फेरि वर्ल्ड कप क्वालिफाई गराएँ, साउथ अफ्रिकामा खेलेँ, अफगानिस्तानलाई हराएँ। त्यो भन्छु नि, त्यो अर्कै किसिमको चाहिँ त्यो जोस आउँछ क्या, त्यो रियली भन्छु म। अहिले पनि ती केटाहरू त्यहाँ खेल्छ नि, जोस आफूलाई आएको हुन्छ।
अहिले यत्रो लामो करियरमा as a player, as a coach, कतिजना जतिलाई यहाँले कोच गर्नुभयो होला?
धेरै हो सर, अब अहिले काउन्ट त गरेको छैन होइन कि यति भन्ने कुराहरू। म त लाग्छ कि अब भनौँ सानोदेखि अब माथि नेसनल टिमसँग त मैले म्याक्सिममै होला, म्याक्सिमम् अब भनौँ न तपाईँले 1996देखि अहिलेसम्म 2025सम्म दिइरहेको छु। अब यति यति नोट गरेको छैन।
नेपालमा विगत 3 दशकको अथवा 4 दशकको स्पोर्ट्सहरू अब सुपेरियरिटी अथवा एक्सेप्टेबिलिटी, एक्सपेन्सन हेर्दाखेरि क्रिकेटले अरू गेमहरूलाई छोडेर त्यसको एक्सेप्टेबिलिटी ज्यादा बढेको हो अथवा इन्भल्भमेन्ट प्लेयर्सहरूको चोइस क्रिकेट बनेको हो भन्न मिल्छ?
एक्ज्याक्टली हो, because result there right. र त्यो अलिकति कमर्सियल पनि भइसक्यो क्रिकेट, त्यसले गर्दाखेरि त्यो चाहिँ अटोमेटिक हुने चिज हो त्यो।
इन्टरनेसनल गेम्सहरू जहिले पनि अब गेम्सहरूको वाइडर एक्सेप्टेबिलिटी होला अथवा पावरसँग जोडिएला, नेसनल प्रेस्टिजसँग जोडिएला, त्यो कन्ट्रोभर्सी पनि आउँछ। यो बुकी कल्चर चाहिँ कतिको रियल हो, कतिको एक्जेजरेटेड हो, त्यसबाट हामी कसरी बच्न सक्छौँ?
नै त्यो त एक्ज्याक्टली तपाईँले भनेको कुरा, हजुरले भनेको एकदम राइट हो। बुकिजहरू भनौँ न अब छन्, नहुने कुरा छैन होइन, वर्ल्डमै छन् जहाँ पनि, तर हाम्रो चाहिँ राज्यमा त्यो चाहिँ छैन, त्यो कानुनी व्यवस्था छैन। अब यसलाई बाँच्नको लागि जसो हामी चाहिँ एन्टी करप्सन हाम्रो चाहिँ टिम छ क्रिकेट एसोसिएसनमा, अनि टुर्नामेन्ट्सको दौरान उहाँहरूले चाहिँ एक्टिभ हुनुहुन्छ। अब जसो कुनै जसो उहाँले तपाईँले मलाई अफर गर्नुभयो कि ल यस्तो गरिदे उस्तो गरिदे, तर मैले चाहिँ मेरो चाहिँ एन्टी करप्सनलाई या मेरो बोर्डलाई मलाई यस्तो अफर आयो, मैले चाहिँ मलाई भनेपछि उहाँहरूले चाहिँ त्यसको माथि निगरानी गर्नुहुन्छ, तर म सेफ भएँ कि। तर मैले तपाईँसँग लिएँ भनेपछि उहाँहरूलाई थाहा भइहाल्छ नि कुनै न कुनै बेला, अनि then त्यो एक्सनमा आउँछ। तर म भन्छु त्यो नगरेको बेस्ट हुन्छ।
अनि अर्को पर्सनल एउटा ठिक छ, जित र हार त खेलका दुईवटा महत्त्वपूर्ण इनोभेटिभ हो। त्यो बाहेक एउटा कोचको लागि सबभन्दा रिवार्डिङ मोमेन्ट के हुन्छ र सबभन्दा डिसएपोइन्टिङ मोमेन्ट के हुन्छ?
सबभन्दा जिताउनु त सबभन्दा ठुलो कुरो त्यही हो, हार जित हुन्छ, तर मान्छेलाई के चाहिन्छ, रिजल्ट चाहिन्छ क्या। तपाईँको रिजल्ट जब राम्रो हुन्छ भने चाहिँ म पनि मतलब कोच पनि सक्सेस, कोच पनि ह्याप्पी, नेसन ह्याप्पी। लुज गरेपछि त त्यो मैले अघि नै भने जितेपछि तारिफ हुन्छ, हारेपछि चाहिँ। तर मैले भने त्यसको पछाडि त्यो कोचले कतिको गरेको छ त्यो चाहिँ बुझिदिनु पऱ्यो कि त्योभन्दा ठुलो कुरा।
तपाईँले जस्तै युनाइटेड टिमलाई वर्ल्ड कपको क्वार्टर फाइनलसम्म पुर्याउनु भयो, त्यो बेलाको त्यो क्षण सम्झिन, त्यो बेलाको खेलाडीहरू अनि तपाईँले त्यो बेलाको गरेको मेहनत अनि वर्ल्ड कपको त्यो स्टेजसम्म नेपाल पुगेको छ।
तपाईँले यो चाहिँ साउथ अफ्रिका हो, यो दुइटा मसँग ऊ भएको छ। दोस्रो 2016मा पनि हामी चाहिँ सुपर सिक्समै पुगेको हो होइन। जतिखेर स्यान्डीले चाहिँ 3 विकेट ह्याट्रिक लिएको थियो आयरल्यान्ड्सको अगेन्स्टमा, अनि त्यो पिरियड्समा पनि हामी त्यही सेम हो। तर अस्तिको चाहिँ सिनारियो डिफ्रेन्ट थियो, किन हामीसँग अफगानिस्तान धेरै स्ट्रङ टिम थियो। जसो कि अहिलेको टिममा त्यसको जुन बलर छ, दुईवटा बलरहरू अहिले सिनियर टिममा खेल्दैछ त्यहाँ। सो त्यो टिमलाई हामीले हरायौँ भन्छु म। भन्नु त्यो महिना त सबै यति इजी पनि होइन, हामीलाई एक्सपोजर पनि त्यतिखेर दिएको हो होइन क्रिकेट एसोसिएसनले। अनि त्यो हिसाबले क्रिकेट प्लेयरहरूले मेहनत गरेको। मैले भने अलवेज चाहिँ त्यो प्लेयरको हो कि अगाडि, तर यस हामी पर्दा पछाडिको हेरौँ, तर फिल्डभित्र जति पनि हामीले डिजाइन बनाइदियौँ त्यो ग्राउन्ड त्यो विकेटमा जब प्लेयर जान्छ नि उसको दिमाग आफ्नै चलाउँछ क्या उसले। सो त्यो भेरी इम्पोर्टेन्ट पिरियड हो। त्यो विकेट्समा गइसकेपछि कसरी खेल्ने, के गर्ने, एज अ बलरको हातमा बल छ, कसरी मैले फाल्ने, कहाँ फाल्ने, के प्लानिङ गर्ने, उसको ड्युटी हो। सो ओर समग्रमा त ट्रेनिङ हामी सबैसँगै गर्छौँ। तर म त्यही भन्छु नि, मेहनत हो सबभन्दा ठुलो कुरो। बट रिजल्ट भन्ने कुरा कहिले हुन्छ कहिले हुँदैन। लकले पनि अलि फेभर गर्नुपर्छ, लक चाहिन्छ। म त अलिकता लकलाई पनि म अलिकता उ गर्छु होइन। सो ओभरअल भनौँ न त्यो चाहिँ सिनारियो जब हामीले चाहिँ उसलाई हरायौँ अफगानिस्तानलाई, is different. त्यो अब त्यो बच्चाहरूको त्यो खुसी तपाईँले टिभीमा हेर्नुभयो होला कसरी ऊ भएको थियो। म त आफ्नै मेरो त अर्कै कुरा छु, तर ती बच्चाहरूले चाहिँ त्यो कति वर्षपछि हामी 6 या 6-7 वर्षपछि हामी फेरि वर्ल्ड कप खेलेर वर्ल्ड कपमा पनि एउटा सशक्त टेस्ट नेसनलाई हरायौँ, त्यही खुसी छ। टेस्ट नेसनलाई त धेरैलाई हराएको छौँ हामीले, तर अफगानिस्तान आजको डेटमा धेरै स्ट्रङ टिम हो, त्यस्तो टिमलाई हराएको छौँ हामीले।
त्यो एक दिवसीय अन्तर्राष्ट्रिय पाउँदा र तपाईँले जब त्योभन्दा अगाडि एउटा चाहिँ स्ट्रगल फेजमा पनि थियो, जतिखेर चाहिँ आइसिसीले प्रतिबन्धसँग भोगेर अगाडि बढेको क्रिकेट थियो, के थियो त्यो बेला त हामी चाहिँ मान्यता पाउँछौँ अथवा डिभिजन चाहिँ 2 लिग खेलेर चाहिँ अगाडि बढ्छौँ र यो पाइन्छ भन्ने सम्मको अवस्था आउनका लागि चाहिँ कस्तो थियो त्यो बेलाको माहौल परिस्थिति अनि तपाईँको आफ्नो भूमिका?
होइन, अब यसमा सबभन्दा पहिला कस्तो भने यो त्यतिखेर हामी नेपाल क्रिकेट सङ्घ चाहिँ निलम्बित थियो कि त्यतिखेर होइन। त्यो मैले अघि जोडेको थिएँ अलिकता, त्यति चाहिँ सजिलो थिएन कि हामीले मान्छेले सोध्छ नि यो भयो ऊ भयो। क्रिकेट एसोसिएसनले मतलब हामीले चाहिँ भनौँ न आइसिसीलाई फन्डको कुरा सबभन्दा ठुलो त फन्डिङ हो नि त, एक्सपोजर दिने, के गर्ने, कस्तो गर्ने, कुन भनौँ ब्याटिङ कन्सल्टेन्टले सबै कुरा आउँछ। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने हामीले भनौँ एक्जाम्पल भनौँ 10 रुपियाँ मागेपछि किन माग्यो 10 रुपियाँ, यतिले काम चला भनेर त्यो थियो। तर त्यो बिचमा भनौँ क्रिकेट एसोसिएसन के अरे परिषदसँग पनि अहिले हामीले चाहिँ म आफै हेड कोच भएकोले परिषदले धेरै हेल्प गरेको छ, नेसनल मतलब नेपाल सरकारले भनौँ न, अब जति गर्नु सक्थ्यो उहाँहरूले गर्नुभयो। तर यस त्यो प्ले त्यो त म श्रेय सबै ती खेलाडीहरूलाई जान्छ कि उहाँहरूको एउटा जुनुन के थियो भने चाहिँ राम्रो क्रिकेट खेलेपछि सबै कुरा राम्रो हुने भन्ने कुराहरू थियो कि त्यहाँनिर। अनि सबैले त्यही किसिमको मेहनत गर्यो त्यहाँनिर, अनि त्यो हिसाबले पर्फर्म गर्यो टिममा गएर। जुन चाहिँ म सिम्पल भन्छु, हामी जुन चाहिँ नामिबिया गएर चाहिँ क्यानाडालाई जुन हरायौँ लास्टमा स्यान्डी र त्यसको पार्टनरसिपले 80 प्लसको त्यो टर्निङ पोइन्ट हो हाम्रो लागि। त्यहीँ हामी म्याच जितिहाल्यौँ कि सबै। त्यो म्याच लस क्यानाडाको अगेन्स्टमा म्याच लस भयो थियो, हामी गन।
त त्यहीँबाट हामीले चाहिँ चेन्ज भएको सिनारियोसहरू हो। आजको डेटमा त्यो दिन चाहिँ म कहिले पनि बिर्सिँदैन त्यो दिन। यसो धेरै छन् मिराकलहरू नेपालले गरेको, तर त्यो सबभन्दा ठुलो मिराकल हो त्यो आज जुन खेलिरहेको छौँ हामी यहाँ।
तपाईँले सम्झिने त्यस्ता एक दुईवटा यस्ता क्षणहरू जो चाहिँ अहिले पनि तपाईँलाई चाहिँ यस्तो पनि भएको थियो टाइपको खेल्दा?
अब मिराकल सबभन्दा पहिला त मेरो त्यही हो होइन। अनि त्यसपछि गएर चाहिँ अस्तिको त्यो लास्ट ओभरमा खेलेछ केटाहरूले त्यो T20 होइन।
T20। अर्को जस्तो योसम्म आइपुग्दाखेरि आफूले खेलेको टाइम र अहिलेको चाहिँ क्रिकेटको 2025सम्म आउँदा टियु मैदानको परिवर्तन र खेलाडीहरूको परिवर्तन नजिकबाट
एकदमै अब भनौँ न त्यो हामीले खेल्दाखेरि हामी त म्याटमा खेलेको नि, टर्फमा त खेलेको छैन हाम्रो ब्याचले त। इन्टरनेसनल खेल्दाखेरि पनि एस्ट्रोमा खेलेको थियौँ मलेसियामा। सो त्यो मैले भने त्यो पिरियड्स त्यो 40 वर्ष अगाडिको र अहिलेको जमिन आसमानको फरक छ नेपाली क्रिकेटमा। पहिला हामी जस्तो इन्जोयको लागि खेल्थ्यौँ, रमाइलो गरौँ, तर एउटा डिसिप्लिन हुन्थ्यो है, त्यो फेरि छ, डिसिप्लिनमा खेल्थ्यो सबैले। तर आजको डेटमा सबै कमर्सियल छ। मैले राम्रो क्रिकेट खेलेपछि म टिममा हुन्छु, मैले राम्रो सस्टेन गर्नु सक्छु, देशले मलाई चिन्छ भन्ने कुरा सबलाई थाहा छ। त्यो हिसाबले त्यही किसिमको त्यो मिहिनेत गर्छ। र त्यो मैले भने नि जुन हिसाबको एक्सपोजर दिइरहेको छ, त्यतिखेर एक्सपोजर थिएन, वर्षको एउटा टुर्नामेन्ट। अहिले एक्सपोजर राम्रो, मतलब क्रिकेट एसोसिएसनले एक्सपोजर दिएको छ। कुनै टुर्नामेन्ट छ भनेपछि एक्सपोजर, बाइलेटरल सिरिज गरिरहेछन् एक्सपोजर। सो आफूभन्दा बेटर टिमसँग खेलिरहेछ, अहिले टेस्टसँग खेला हो, यही त हो नि सबभन्दा पाउने। त्यो भएपछि अटोमेटिक क्रिकेट ग्रो गर्छ, माथि गर्छ। अब भनौँ अब अलिकता हामीले त्यो जुनियर लेभलमा हामीले चाहिँ फोकस बढी गर्नु पऱ्यो।
जस्तो बेसकै कुरा गर्दाखेरि पनि अब जस्तो हाम्रो एउटा सिनियर छ अनि जुन हामी बढी मात्रामा चाहिँ पछिल्लो 2-4 वर्षमा जो जति प्लेयरहरू हुन्छ उहाँहरूकै रोटेसन नै भइरहेको हुन्छ। एक किसिमले नयाँ प्लेयर आउने चाहिँ सम्भावना अथवा चाहिँ परिस्थिति अलि राम्रो देखिरहेको छैन भने हाम्रो ग्रासरुट चाहिँ कसरी डेभलप गर्दाखेरि चाहिँ हामीले भेराइटिज अफ क्रिकेट
होइन, अब कस्तो छ भनेपछि अब ठिक छ, फर्मेट हामीले चाहिँ भनौँ न ODI format छ, 50 ओभरको T20 format छ होइन। मलाई के लागेको छ भने चाहिँ अलिकति हामीले ग्रास रुटमा हामीसँग ट्यालेन्ट छ, ट्यालेन्टको कमी छैन नेपालमा, तर त्यसको लागि पनि अब क्रिकेट एसोसिएसनले ग्रास रुटबाट भनेको मैले अब अन्डर 16को भयो, अन्डर 14को टुर्नामेन्ट्सहरू स्टार्ट गर्नु पऱ्यो। त्यो स्टार्ट गरेर अन्डर 14को स्टार्ट गर्दासम्म त्यो अन्डर 16को लागि चाहिँ तयार भइहाल्छ। त्यसपछि गएर 19 छँदैछ, 19को ठाउँमा चाहिँ 18 ल्याएर राखे पनि त्यहाँ सेलेक्सनको लागि इजी हुन्छ होइन। अब बिचमा जस्तो ए टिम बनाएको छ अहिले, ए टिमको साथसाथमा मैले त्यो ए टिमको ठाउँ त्यो बनाएको राम्रो, तर त्यहाँ चाहिँ ल्याएर तपाईँले U23 भनेपछि त्यो maximum number of the player आउँछ, त्यहाँ टुर्नामेन्ट्स गऱ्यो, त्यसपछि ए टिम बन्यो, त्यसपछि हाम्रो सिनियर टिम भयो। सो त्यहाँबाट यसो मतलब तल बेसबाट जाँदा जाँदा माथिसम्म आउँदाखेरि त्यो प्लेयर एकदमै परिपक्व भइहाल्छ क्या, एक्सपिरियन्स धेरै राम्रो पाउँछ। तर हामीसँग त्यो बिचको अन्डर 19 पछिको ग्याप लामो छ, त्यसले गर्दा धेरै प्लेयर हामीले हराइसकेका छौँ। इन्डिया कोही कोही विदेशतिर पनि पलायन भइसकेको छ। तर अहिले त्यो ए टिम बनाएको छ, त्यो ए टिमले गर्दा अहिले केही बच्चाहरू त्यहाँ, तर त्यसलाई रेगुलर त्यसलाई चाहिँ भनौँ एक्सपोजर दिइराख्नु पऱ्यो। वुमेन्स टिममा पनि त्यही गर्नु पऱ्यो। अब चाहिँ अलिकति हामीले भनौँ अब टेस्टको कुरा आइरहेछ हामीले होइन। अब अफकोर्स अहिलेदेखि हामीले लास्ट इयर भनौँ न जयकुमार नाथ शाह ट्रफी चाहिँ 2 डेज गऱ्यौँ, त्यो राम्रो कुरा हो एकदमै, त्यो गर्नु पऱ्यो। अब त्यसलाई अलिकता माथि लिएर आउनु पऱ्यो त्यो टुर्नामेन्टलाई। अहिले जति पनि म भन्छु, म आफूलाई म भन्छु, प्राउड गर्छु कि म आफूलाई, नेपालमा जति पनि टुर्नामेन्ट खेलिरहेछ मैले परिषदलाई रिक्वेस्ट गरेर त्यो टुर्नामेन्ट स्टार्ट गराएको। कसैले आएर भन्नुहोस् मेरो अगाडि, प्राइम मिनिस्टर कप मैले आफ्नो पालामा सदस्यलाई भनेर स्टार्ट गरेँ, वुमेन्सको पनि मैले स्टार्ट गरेँ, अन्डर 16 पनि मैले त्यो बजेटमा हाल्न लगाएर अन्डर 16 गराएँ। आफ्नो पारामा त गरेको छु मैले आफ्नो दिने कुराहरू हो। अब क्रिकेट एसोसिएसनको जो क्रिकेट एसोसिएसन त आजको डेटमा यहाँ छ कि, अब क्रिकेट एसोसिएसनले नयाँ कुराहरू थप्नु पऱ्यो त्यहाँनिर, नयाँ किसिमको। अब 2 डेज ल्यायो, एकदमै राम्रो कुरा। त्यो जुनियरमा पनि 80 ओभरको ल्याउने हो कि प्रमोसनको लागि भनौँ या स्टार्ट गर्नको लागि, किनभने बेस जति राम्रो हुन्छ उति हामीलाई इजी हुन्छ माथि ल्याउनको लागि। हामीसँग बेस राम्रो भएन चाहिँ हामी सक्दैनौँ केही चिजमा। त्यसैले बेसलाई अलिकति हामीले चाहिँ त्यसको त्यो मेन्टली त्यसलाई स्ट्रङ गर्नको लागि त्यहाँबाट हुर्काउनु पऱ्यो हामीले चाहिँ।
जस्तो एउटा चाहिँ हाम्रो के छ भने धेरै सफलताहरू तर एउटा विदेशी प्रशिक्षक आइसकेपछि चाहिँ हाम्रो चाहिँ मेन्टालिटी फरक हुन्छ कि अथवा चाहिँ यसले चाहिँ अब चाहिँ के के नै गर्ने भयो टाइपको फिल आउँछ। यो कस्तो मानसिकता हो कि हामी त्यो लेभलमा सक्षम छौँ कि छैनौँ अथवा के?
नै सक्षम छु, त्यसमा नो डाउट। सक्षम नभएर टिम यतिसम्म यहाँ आइपुग्छ। कोही कोच जादुगर हुँदैन, क्लियरिटी तपाईँलाई भन्छु। एक दिनमा आएर कसैले पनि केही चेन्जिङ गर्न सक्छ, उसलाई टाइम लाग्छ कुनै कोचलाई। म भन्छु नि नेपाली प्रशिक्षकमा पनि त्यो क्षमता छ, फरेन कोच ल्याउनुपर्छ त्यसको म भन्छु। किन भन्दैछु भने चाहिँ एउटा चाहिँ डिसिप्लिन मेन्टेन गर्न पनि ल्याउनुपर्छ। फेरि उनीहरूलाई हामीलाई चाहिँ त्यति एक्सपोजर छैन होला, कुनै कुनै कोचलाई छन्, हामीसँग राम्रो राम्रो कोचेसहरू छन् नेपालमा, छैन भन्ने छैन। तर जसो अब आजको डेटमा फरेन कोच ल्याइरहेका छन्, फरेन कोच ल्याउनको मतलब के छ भने चाहिँ अब उहाँहरूले खेलेको छ लामो, अब भनौँ टेस्ट खेलेको छ, ओडिआई खेलेको छ होइन, त्यो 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 नलेजहरू उहाँसँग त्यो ग्राउन्डको नलेज भनौँ होइन, त्यो कुराले गर्दा पनि उहाँहरू चाहिँ र एउटा डिसिप्लिन मेन्टेन गर्नको लागि पनि ल्याउनै पर्छ। म त्यसमा सहमत छु कि
स्पोर्ट्सकै कुरा गर्दाखेरि तपाईँको लामो एक्सपिरियन्समा होइन, तपाईँले बजेटको कुराहरू गर्नुभयो, गभर्मेन्टको एउटा नेचुरली कन्जर्भेटिभ एप्रोच हुने गर्छ स्पोर्ट्सको बारेमा, र त्यस्तो एकदमै कोअपरेटिभ र रेस्पोन्सिभ गभर्मेन्ट अथवा इन्डिभिजुअल मिनिस्टरको बारेमा कुरा गर्नुपर्दाखेरि कोही छ भन्न सक्नुहुन्छ त्यस्तो व्यक्तिहरू?
किन अब सबभन्दा त गभर्मेन्ट स्टेबिलिटी नै छैन त्यहाँनिर होइन, सबैलाई थाहा भएको कुरा होइन। तर एउटा के छ भने चाहिँ आफूले लिएको, स्पेसली म क्रिकेटकै कुरा गर्छु, अरू गेमको त म भन्दैन। जति पनि मिनिस्टरहरू अब आफूले आँखा अगाडि हेरेको छु सबै मिनिस्टरहरूलाई, अब कसैले सपोर्ट गरेको छ, कसैले गरेको छैन। तर भनौँ न जति पनि हाम्रो चाहिँ राष्ट्रिय खेलकुद परिषदको चाहिँ सदस्यजी हुनुहुन्थ्यो, उहाँहरूले अलवेज नेपाली क्रिकेटलाई भनौँ सबै स्पोर्ट्सलाई मागेको, तर स्पेसली मैले रिक्वेस्ट जति गरेको छु उहाँले चाहिँ म भन्छु 50% उहाँले काम गरिदिनु भएको छ। मिनिस्टरभन्दा मिनिस्टर आफ्नो ठाउँमा ठिक छ, तर हाम्रो जाने बाटो चाहिँ परिषद हुँदै मिनिस्टर जाने हो। सो फर्स्ट हाम्रो बेस नै त्यहीँ हो, त्यसले गर्दा हामी त्यहाँ परिषदमा चाहिँ पहिला पुस गर्छौँ हामी त्यस्तो कुराहरूलाई।
होइन, यो जस्तो इन्डियामा एसिया सायद पहिलोचोटि 82मा कि कहिले भन्दाखेरि त्यहाँ पार्लियामेन्टमा एकदम इम्पोर्टेन्ट प्रोमिनेन्ट मिनिस्टर पार्लिमेन्टेरियन्सहरूको पनि के भनेको थियो भने यत्रो पैसा खानेपानी छैन यो मुलुकमा, ल्याएर गेम्समा स्पोर्ट्समा यति पैसा खर्च गर्यो भने गभर्मेन्ट खुब आलोचित भएको थियो। त्यसबाट स्पोर्ट्स हाम्रो पनि आउटलुक त्यो छ नि, स्पोर्ट्स प्रायोरिटीमा पर्दैन, तर केही एक्स्ट्राअर्डिनरी त्यस्ता व्यक्तिहरू छन् जसले पुस गरे गभर्मेन्टमा छँदाखेरि।
होइन, अब मैले भने नि अब यो पोलिसी ल्याउनुपर्छ गभर्मेन्टले होइन। अब राष्ट्रलाई चिनाउने ठाउँ हो नि ठाउँ होइन, पोलिटिक्स आफ्नो ठाउँमा ठिक छ, तर स्पोर्ट्स भनेको यस्तो माध्यम हो जसले टुरिज्मलाई प्रमोट गर्छ, नेपाललाई चिनाउँछ नि त। त्यसपछि गएर तपाईँको त्यो प्लेयरहरूले त्यहाँ गएर झन्डा, सबभन्दा पहिला म आफ्नै क्रिकेटको एक्जाम्पल दिन्छु, जति पनि ठाउँ जान्छु सबभन्दा पहिला त्यो नेपाली झन्डालाई फरफराएको हुन्छ र नेसनल एन्थम हुन्छ। त्यो नेसनल एन्थम बज्दाखेरि त्यो अहिले पनि गुजुमा आइहाल्यो मेरो हजुरमा, ती काँडाहरू यसरी उम्रिन्छ नि, त्यो फिलिङ आउनु पऱ्यो कि सबभन्दा पहिला। हो त्यो हाम्रो चाहिँ जति पनि पोलिटिसियन लिडर्सहरू छ उहाँहरूले पनि स्पोर्ट्सलाई एउटा एक स्टेप माथि ल्याएर हेरिदिनु पऱ्यो कि, तब गएर मात्रै राइज होइन। फन्ड जिरो छ हामीसँग, अनि कसरी डेभलप गर्छ, त्यो पोलिसी ल्याउनु पऱ्यो। कमर्सियल हाम्रो चाहिँ स्पोन्सर्सहरूसँग कुरा उनीहरूलाई फेसिलिटेट दिनु पऱ्यो भनेपछि एटोमेटिकै सबै कुरा हुन्छ। इन्टरनेसनल मार्केटमा जानु पऱ्यो, सेल गर्नु पऱ्यो, सबै कुरा हुन्छ। तर के छ भने त्यसको लागि त्यो पोलिसी मेकरहरू जुन छ नि, त्यो पोलिसी मेकरहरूले पोलिसी बनाइदिनु पऱ्यो त्यहाँनिर।
अर्को यो मलाई यो ट्यालेन्ट हन्टको कुरा गर्नुभयो यहाँले, त्यो ट्यालेन्ट हन्टको प्रोसेस एउटा त जो इन्ट्रेस्टेड छन् अथवा जसको बुवा आमाहरू पनि मेरो छोराछोरीहरू स्पोर्ट्समा लागुन्, क्रिकेटमा लागुन् भन्नेहरू उनीहरूले एप्रोच गर्लान्। सर्टन ग्रुपले इकोनोमिकली पनि एफोर्ड गर्न सक्छन्, तर केही मान्छेहरू हुन्छन् जसलाई त्यो पनि थाहा छैन, त्यो एक्सेस छैन होला। त्यसलाई कसरी तपाईँहरूले ट्यालेन्ट हन्टबाट अथवा उनीहरूलाई कसरी लोकेट गर्नुहुन्छ र अफोर्ड गर्न नसक्नेहरूलाई कसरी इन्करेज गर्नुहुन्छ?
अब हजुरको कस्तो छ भने चाहिँ अब अहिलेको सिनारीमा मैले चाहिँ क्रिकेट एसोसिएसनमा म भन्दैन, तर पहिला के गर्दै थियो भने ट्यालेन्ट हन्ट छ भने चाहिँ हामीसँग त्यो ऊ चाहिँ तपाईँको त्यो इन्फ्रास्ट्रक्चर त चाहिँ छैन त्यस्तो कि बिल्डिङ राख्ने, यो गर्ने, होस्टेल गर्ने। तर एटलिस्ट त्यो पिरियड्समा अलिकति हामीले त्यहाँ टुर्नामेन्ट्सको दौरानमा जस्तो अहिले पनि भन्छु यो रोहित पौडेल, कुशल मल्ल होइन, अरू को थियो, किसन महतो, यिनीहरू ट्यालेन्ट हन्टबाट ल्याएको केटाहरू हो नि त बाहिरबाट। तर के छ, ट्यालेन्ट हन्ट गरिसकेपछि तिनीहरूलाई प्रपरली ल्याएर राख्ने त्यो हुनु पऱ्यो क्या, त्यो होस्टेल हुनु पऱ्यो, त्यहाँ कोचेस हुनु, प्रपर कोचेस हुनु पऱ्यो, त्यो टिम हुनु पऱ्यो, ट्रेनर हुनु पऱ्यो, फिजियोथेरापिस्ट हुनु पऱ्यो, बलिङ कोच हुनु पऱ्यो, ब्याटिङ कोच हुनु पऱ्यो, फिल्डिङ, त्यो भएपछि एउटा इजिली गएर तपाईँको राम्रो प्लेयर डेभलप गर्न सक्छौँ हामी। अब ट्यालेन्ट हन्ट्सको कुरा गर्दाखेरि अब मैले भने नि अब हन्ट गर्दैमा सबै कुरा हुँदैन, तर त्यसलाई व्यवस्थित गर्नु सबभन्दा ठुलो कुरो हो क्या। जस्तो अब हाम्रो क्रिकेट एसोसिएसनमा पनि छ नि त, अब सरी हाम्रो क्रिकेट एकाडेमी, मेरो काठमाडौँ क्रिकेट एकाडेमीमा आउँछन् बच्चाहरू, फ्यामिली आफ्नो बुवाहरू आमाहरूले बच्चाहरू ल्याउनुहुन्छ, कसको फिस तिर्ने पनि गाह्रो हुन्छ। त्यसो बच्चाहरू ट्यालेन्ट छ भनेपछि ल ओके केही दिनको लागि हेरौँ न त भन्ने कुरा चाहिँ हुन्छ। अफकोर्स राखेको पनि छौँ हामीले, त्यो केटामा ट्यालेन्ट छ, के गर्न सक्छ है, त्यो त देख्दासम्म थाहा हुन्छ नि त यसमा कतिको पोटेन्सियल छ, के गर्न सक्छ, त्यस्तो केटालाई ल्याएको छौँ हामीले, राखेको छौँ।
यसमा ड्रप आउट केसेसहरू कतिको हुन्छ यहाँहरूले ल्याइसकेपछि,
हुन्छ सर, ड्रप आउट किन नहुनु, भइहाल्छ नि त्यसमा त।
किन हुन्छ?
अब के छ भने फ्यामिलीको सपोर्ट हुँदैन, त्यो सबभन्दा ठुलो कुरो त होइन। अब त्यो एक्सपोजरको पनि कुरा आउँछ त्यहाँनिर त, अब त्यसको पर्फर्मेन्सको पनि कुरा आउँछ। हाम्रोमा यहाँ कस्तो छ भने चाहिँ पर्फर्मेन्स नभएपछि चाहिँ टिममा चाहिँ जान चाहिँ गाह्रो हुन्छ। त्यो त्यसको मेहनत गर्छ बिचरा, कसो कसो हुन्छ, मेहनत गऱ्यो गऱ्यो, त्यो मेन जब सेलेक्सन पिरियडमा कोही कोही चल्छ, कोही चल्दिँदैन कि। त्यहाँ त्यो सिनभित्र आएन भनेपछि त्यो सेलेक्टरले त तपाईँलाई राख्दैन नि त, त्यसले गर्दा पनि हुनसक्छ।
40 वर्ष नेपाली क्रिकेटमा लगभग 40 वर्षदेखि हुनुहुन्छ होइन, त्यसमध्ये पनि धेरै जसो समय कोचकै रोलमा हुनुहुन्छ। सो कोचको रूपमा चाहिँ क्रिकेट एसोसिएसनसँग अथवा टिमसँग कहिले पनि कुनै प्रकारको कम्प्लेन अथवा ग्रिभेन्सेस त्यस्तो केही रह्यो कि रहेन तपाईँको?
होइन, कम्प्लेन्ट्स कस्तो हुन्छ भने चाहिँ अब क्रिकेट एसोसिएसनसँग त अब नजिकबाटै छु म होइन, नेपाली क्रिकेटको अप एन्ड डाउन धेरै हेरेको छु मैले। कम्प्लेन्ट्स भन्दा पनि अब सुझावको कुरा आउँछ यहाँनिर, कम्प्लेन्ट्स भन्ने कुरा छैन होइन, सुझाव दिन सकिन्छ कि यो चाहिँ भए बेटर हुनसक्छ, यो कुरा हो। अब त्यो कम्प्लेन्ट्स भन्ने कुरा त त्यो सुझाव हो, सुझाव जानु पऱ्यो। कम्प्लेन्ट त भएको हुन्छ, किन नहुनु कम्प्लेन्ट्सहरू त, तर त्यो सुझाव यो गरेर बेटर हुनसक्छ भन्ने कुरा हो।
अनि जस्तो एउटा मलाई जान्न मन लाग्यो, जस्तो नेपाली क्रिकेटरहरू चाहिँ डिसिप्लिनको विषयमा विवादमा पनि आइरहेको छन् कि, यहाँले अघि भर्खर पनि भन्नुभयो नि विदेशी प्रशिक्षक आफ्नो डिसिप्लिन पनि मेन्टेन गर्छ भनेर, नेपाली प्रशिक्षकहरूको के हो खासमा यो डिसिप्लिन?
त्यो कस्तो होइन, त्यो होइन, त्यो डिसिप्लिन भनेको तपाईँले त्यो कुरा बुझ्नु भएन। त्यो फरेन कोच आउँदाखेरि डिसिप्लिन भनेको भने चाहिँ एउटा त्यो ओभरअल डिसिप्लिन भनेको उसको गेमको डिसिप्लिन भइहाल्यो, त्यो डन्डा लिने त्यो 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 डन्डा लगाएको डिसिप्लिन मैले भनेको होइन, उसको एक्सपिरियन्सको, त्यो एक्सपिरियन्सको डिसिप्लिन भनेको।
त्यो बाहेक अरू खालको डिसिप्लिनको पनि इस्यु आउँछन्, तर अर्को डिसिप्लिनको इस्यु पनि आउँछन्। तर मैले भन्न खोजेको चाहिँ
फ्रिडम हामीभन्दा बढी फ्रिडम दिन्छ तिनीहरूले, हामी फ्रिडम दिँदैन, नेपाली प्रशिक्षकले फ्रिडम दिँदैन, तपाईँलाई म अहिले पनि भनिदिन्छु, उनीहरूले बढी फ्रिडम दिन्छ। तर मेरो भनाइ के छ भने चाहिँ उहाँहरूको जुन डिसिप्लिन भनेको ओभरअल उनीहरूले चाहिँ त्यो क्रिकेटलाई डिसिप्लिनमा राखेको हुन्छ कि त्यो मेरो भनाइ हो।
त्यो मैले बुझेँ, तर त्यो बाहेक हाम्रो क्रिकेटरहरू चाहिँ किन विवादमा आउँछन् अलिकति तिनीहरूलाई?
होइन, अब कस्तो छ भने चाहिँ अब गेम पिरियड्समा के गर्दैछ त्यो त त्यो म्यानेजमेन्टले हेर्ने कुरा। अब उसको प्राइभेट लाइफ छ, प्राइभेट लाइफमा कसले के गर्छ भन्ने चाहिँ त्यो प्लेयरलाई थाहा हुनु पऱ्यो कि मैले के गर्दैछु भन्ने कुराहरू। त्यो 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 टिमको कोच, टिमको म्यानेजमेन्ट त उसको पछाडि आफ्टर टुर्नामेन्ट्स त कोही पनि हुँदैन नि त। त्यो टुर्नामेन्ट्सभित्रको कुरा छ भने चाहिँ अफकोर्स त्यो चाहिँ त्यो प्लेयरलाई पनि थाहा छ मैले के काम गर्नुपर्छ, कहाँ बोल्नुपर्छ, कति खानुपर्छ, कसको अगाडि के बोल्नुपर्छ, दिएन हो कि
जस्तो खानपानको कुरा गर्दाखेरि नेपालको सबैजसो स्पोर्ट्समा चाहिँ ठ्याक्कै यो यो चिजहरू खाने अथवा यो यो चिजहरू नखाने भनेर ठ्याक्कै बनाएको छैन भने कसरी मेन्टेन भइरहेछ नेपालको यो डाइट चाहिँ कसरी मेन्टेन भइरहेछ, यसलाई के के चाहिँ आधार बनाउनुहुन्छ तपाईँले?
होइन। अब एक्ज्याक्टली अब कुनै पनि मैले भने पर्फर्म गर्नको लागि सबै कुरा त्याग्नै पर्छ है। पर्फर्म उत्तिकै आउँदैन। त्यो तपाईँको हामीसँग न्युट्रिसियन्सहरू छ, ट्रेनरहरू छ होइन, उहाँहरूले भन्छ कि यो खाने यो खाने, अनि त्यसको फाइदा त उनीहरूलाई थाहा पाउँछ नि त कि मैले यो खाएपछि यो हुँदो रहेछ, यो खाएपछि यो हुन्छ। त्यो हेरेर पनि केटाहरूले आजको डेटमा मैले भन्छु धेरै प्लेयरहरूले पहिले यति जुन भात खान्थ्यो आजभोलि भात खाँदैन, एउटा दुईवटा रोटी खान्छन्, फ्रुट्स खान्छन्। उनीहरूले त्यो क्यालोरी मिलाएर खान्छ, तिनीलाई थाहा छ कि मैले यो गरेपछि यो हुनसक्छ है। हो, तिनीहरूले गर्दा आजको डेटमा ती सबै फिट भएको कारण नै त्यही हो।
हाम्रो खास मेन डाइट के हो?
अब मेन जङ्की फुड खाने होइन, सिम्पल कुरा हो उनीहरूको होइन। त्यो हाम्रो चाहिँ ट्रेनर हुन्छ या न्युट्रिसन्सले उसलाई भनेको हुन्छ तपाईँहरूले यो खाने हो भने चाहिँ उनीहरूले त्यसलाई त्यो रुटिनमा फलोअप गरेको हुन्छ। अरू चाहिँ त्यो चाहिँ भनौँ जङ्की फुड कसै प्लेयरले पनि आजको डेटमा धेरै धेरै कम, त्यो नर्मली त्यो अब भनौँ फ्रुट्स खाइहाल्छन्, ओट्सहरू खान्छ, मिल्क, त्यही नर्मली जुन छ त्यही खाने हो।
अलिकति अब म तपाईँको क्लबतिर गएँ, जस्तो अहिले तपाईँ सुदूरपश्चिम रोयल्सको प्रशिक्षक हुनुहुन्छ, योपालि सुदूरपश्चिम रोयल्सको खास के हुनेछ? हामीले
होइन, प्रिपेरेसन गरिरहेको छौँ हामीले होइन, एज अ होल टिम हाम्रो, एज अ ओनरदेखि लिएर हाम्रो चाहिँ सिइओ भनौँ, एज अ जति पनि हाम्रो टिमको मेम्बर्सहरू छ, म्यानेजमेन्ट टिमहरू, हामीले चाहिँ भनौँ क्याम्प पनि स्टार्ट हुँदैछ होइन, लोकल क्याम्प्सहरू होइन, र फरेन प्लेयरको लागि पनि हामी चाहिँ अगाडि बढेको छौँ। सो लास्ट टाइम हामीले चाहिँ फाइनलमा गएर लस गरेको थियौँ, राम्रो क्रिकेट खेलेको थियो लास्ट टाइम होइन। अब अहिले यसपाला पनि अब एज अ राम्रो क्रिकेट खेल्ने हो, त्यसको लागि हामीले अहिलेदेखि प्रिपेरेसन गरिरहेछौँ
गत संस्करणको एनपिएल चाहिँ तपाईँको चाहिँ शिखर धवन लगायत इन्टरनेसनल्ली एकदम राम्रो नामहरू आउँदाखेरि अझ बढी चाहिँ चाम भएको थियो। योपालि चाहिँ त्यस्तो नामहरू आउने सम्भावना कस्तो छ?
होइन। अब अहिले तपाईँले हेर्दै हुनुहोला म्याक्सिमम् प्लेयरहरू ल्याएको छ, नल्याउने कुरा पनि छैन होइन। तिनले गर्दा नेपाली क्रिकेटको हाइट पनि बढेको छ। जस्तो हाम्रै टिममा तपाईँले भने क्रिस लेन भन्ने छ अस्ट्रेलियाको एकदम होइन, त्यो छ, अरू टिममा पनि ल्याइरहेछ। सो ओभरअल अहिले हामीसँग टाइम पनि, अरूसँग टाइम पनि छ, अलि कसैले लुकाएर पनि राखेको होला लास्टमा फ्ल्यास गर्ने भनेर। सो ओभरअल भन्छु राम्रै हुन्छ, राम्रै प्लेयर लिएर आउँछ र सबैले प्रिपेरेसन वाइज सबैले राम्रो, पहिलाभन्दा बेटर प्रिपेरेसन गर्दैछ सबैले।
टेस्ट नेसनको कोही प्लेयर छ तपाईँहरूसँग सुदूरपश्चिम लेन बाहेक?
टेस्ट नेसन भन्ने चाहिँ अब टेस्ट अब भनौँ अब स्कोटी लास्ट टाइम हामीसँग खेलेको त्यो टेस्ट प्लेयर नै हो होइन, अरू पनि अर्को टिममा पनि छन्। सो अहिले त्यही हो नि कि यही ल्याउँछ भन्ने कुरा होइन, अब आफ्नो टिमलाई के जरुरत छ त्यो मान्छेले हेरेर त्यसरी ल्याउने हो त्यसलाई
अघि अलिकति टेस्टको पनि कुरा भयो, अब नेपाललाई टेस्ट नेसनको रूपमा देख्नलाई के के गर्नु पर्ला अलिकति त्यो भन्नु।
होइन। अब टेस्ट नेसनको लागि चाहिँ तपाईँले एकदम राम्रो कुरा गर्नुभयो राइट। हामीले चाहिँ धेरै अगाडिदेखि मैले पनि भनेको थिएँ कि 10-12 वर्ष हामी टेस्ट खेल्न भने त तर 10 वर्षमा खेल्न सकेनौँ, त्यसको कारण पनि छ नि त। हामीले इन्फ्रास्ट्रक्चरको कुरा आउँछ, त्यो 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 सम्बन्धमा हामीले चाहिँ कति राष्ट्रसँग हामीले खेल्यौँ, त्यसपछि गएर टेस्ट कन्ट्रीलाई कति हरायौँ, त्यो डोमेस्टिकमा हामीले कतिको के काम गरेको छौँ, ती धेरै कुरा थियो। तर आजको डेटमा त हामी डोमेस्टिक पनि 2 डेज ल्याइसक्यौँ, टेस्ट कन्ट्रीलाई पनि अलिकता चाहिँ हामीले हराएका छौँ। त्यसको साथसाथमा भनौँ हामीसँग त्यो ग्राउन्ड्सहरू नेपालमा बन्दैछ भनौँ, अब टियु ग्राउन्ड यति राम्रो भइसकेको छ, पोखरामा छ अलिकता होइन, काठमाडौँभित्र 3वटै ग्राउन्ड छ, माथि मूलपानी तल मूलपानी होइन। सो त्यो हेरेर पनि अलिकता मलाई लाग्छ कि अब छिटै नै हामीलाई चाहिँ ओडिआई दिनुपर्छ जस्तो मेरो लाग्छ मलाई
हरेक वर्ष जस्तो एउटा ग्लोबल नभए पनि रिजनल डेस्टिनेसन हुनसक्छ इन्टरनेसनल इभेन्ट्सहरू होस्ट गर्नको लागि भन्ने, त्यसको सम्भावना कति छ? यहाँहरूको आफ्नै इनिसिएटिभ के छ र गभर्मेन्टले कुनै पोजिटिभ देखाएको छ छैन?
होइन। अब यसमा त तपाईँले भनेको एकदम जायज कुरा हो, किन यो हामी पहिल्यैदेखि पनि हाम्रो लिडर्सहरूले पनि होइन, पोलिटिसियन लिडर्सहरूले पनि भनेको थियो हामी यहाँ ल्याएर इन्डियन टिमलाई खेलाउने त्यो राम्रो कुरा हो, तर त्यसको लागि इन्फ्रास्ट्रक्चरको सबभन्दा ठुलो कुरा हुन्छ राइट।
कति मैले
सो जुन अहिले चाहिँ ट्यु ग्राउन्डमा इन्फ्रास्ट्रक्चर बनेको छ एकदम सुपर होइन, हाम्रो लागि धेरै ठुलो कुरो हो। अब चाहिँ अब क्रिकेट एसोसिएसनको जब हो कि यस अब चाहिँ बाइल्याटरल सिरिज, ठुल्ठुलो बाइल्याटरल सिरिजहरू ल्याएर जसो अहिले युएईमै नै म्याक्सिमम् गेम भइरहेछ, तपाईँले हेर्दै हुनुहुन्छ होला होइन। सो त्यो गर्न सकिन्छ, किन अब पहिला पो हामीसँग स्टेडियम थिएन, केही थिएन भन्ने पनि थिएन। अब त मौका छ नि त हामीसँग, यत्रो राम्रो स्टेडियम छ, यति राम्रो हामीसँग यति राम्रो क्राउडहरू छ, यति राम्रो फ्रेन्डहरू छ, सपोर्टर छ हामीसँग। त्यो सपोर्टरहरूले पनि दिन्छ, नदिने कुरा पनि छैन। मलाई लाग्यो, मलाई आफ्नो आफ्नो एक्सपिरियन्सले भन्दैछु म।
यो पहिला अब यहाँको एउटा इमेज स्पोर्ट्स पर्सनको रूपमा फिल्डमा उत्रिनुभयो र अहिले चाहिँ ब्याकग्राउन्डबाट तर एउटा धेरै रेस्पोन्सिबल पोजिसनबाट थुप्रै आफू जस्ता व्यक्तिहरू तयार गर्दै हुनुहुन्छ। सायद नेपाल क्रिकेट यो स्पेससम्म आउनुमा यहाँहरूको प्लेयर सँगसँगै त्यो गुरुको रोलमा यहाँ र यहाँहरू जस्ताले गरेको कन्ट्रिब्युसन धेरै महत्त्वपूर्ण छ र आफ्नो यो लामो 4 दशकभन्दा बढीको अझ स्टुडेन्टको रूपमा त्यो सबै एक्सपिरियन्सहरू सेयर गर्नुभयो र क्रिकेटको एउटा भनौँ न अप्टिमिस्टिक फ्युचर को सिनारीलाई पनि यहाँले हामीहरू देशसञ्चार चौतारी मार्फत स्पोर्ट्स लभर र पोलिसी मेकरहरूसँग पनि सेयर गर्नुभयो। धेरै धन्यवाद।
धन्यवाद छ।